कतिजनाको चाहिँ त्यो अनम्युट भइराख्ने भएको कारणले गर्दा अलिकति डिस्टर्बेन्स आउँछ। त्यसमा हजुरले कोअपरेट गर्नुहुन्छ भने चाहिँ अलिकति अनम्युट गरेरै पनि गर्न सकियो, होइन भने म्युट गरेर क्वेसनहरू चाहिँ एकचोटि बिचमा अथवा बिच बिचमा यसो कतै क्वेसनहरू पनि लिन सकियो। क्वेसनहरूलाई चाहिँ च्याट बक्समा राखेर च्याट बक्समा हेरेर पनि गर्न सकियो, लास्टमा पनि गर्न सकियो। यसमा चाहिँ हजुरलाई हामीले अधिकार दियौँ, के गर्नुहुन्छ हजुरले त्यही अनुसार।
ए, त्यस्तो केही छ भने चाहिँ ह्यान्ड रेज गर्नु होला, अनि ह्यान्ड रेज गरेपछि म उठाउँछु क्वेसन केही छ भने।
ओके, त्यस्तो गर्दा पनि भयो। हुन्छ म्याम, हस्, ल अब चाहिँ सुरु गर्न सक्नुहुन्छ हजुर।
ओके, एक मिनट ल, सेयर गर्दैछु। मेरो स्क्रिन देखिरहेछ?
हजुर म्याम, एकदम देखिरहेको छ, स्क्रिन देखिरहेको छ।
ओके, आज चाहिँ हामी सेसनमा चाहिँ पर्सनको बारेमा पढ्छौँ। सायद पर्सन तपाईँले बुझ्नु भएको सब्जेक्ट भयो होइन। तपाईँले सामान्यतः बुझ्दाखेरि पर्सन भनेर के बुझ्नुहुन्छ भन्दा व्यक्ति है। सो अब यो हाम्रो पढ्दै गरेको पर्सन व्यक्ति हो या होइन, यसलाई हामीले कसरी परिभाषित गरिन्छ त हामीले कानुनको हिसाबमा भन्दाखेरि यसलाई बुझ्नुपर्ने भनेको अब हामीले कुनै पनि कानुन पढ्छौँ भने तपाईँहरूले यत्रो क्लास पढ्दै गर्दा ल्याटिन टर्म, इटिमोलोजिकल मिनिङ भन्ने पढ्नुभयो होला। हरेक शब्द, यिनीहरू सबै शब्दहरू छन्, यी सबै कानुनको रूपमा हेर्ने हो भने यो पर्सन शब्द चाहिँ ल्याटिन शब्द पर्सोना, तपाईँले कतै कतै पर्सोनाम पनि देख्नुहुन्छ है। सो पर्सोना या पर्सोनाम, जसको अर्थ के हुन्छ भने चाहिँ कुनै पनि एक्टरले आफ्नो फेसमा कुनै मास्क लगाएको, जसले चाहिँ कुनै एउटा रोल प्ले गर्छ। अब हामीले यसको अलिकति हामीले फिलोसफिकल कुरा गर्ने भने हाम्रो सम्पूर्ण व्यक्ति हामीले भगवान्ले पठाउनु भएको, हाम्रो नेचुरल ल स्कुलको कुरा गरौँ है, स्कुल त पढ्नु भएको होला। सो नेचुरल ल स्कुलमा कस्तो थियो भन्दाखेरि चाहिँ भगवान्ले we are the creation of God है, अनि हामी चाहिँ यहाँ पृथ्वीमा चाहिँ विभिन्न रोल खेल्न आइरहेका छौँ। सो पर्सन भन्ने कुरा हाम्रो पर्सोनाम शब्दले के भन्छ भने mask worn by an actor होइन, जो चाहिँ केही न केही ड्रामा खेलिरहेछ भन्ने कुरा गर्छ। सो यो 16औं शताब्दीतिर जाने भने चाहिँ पर्सनलाई कसरी बुझिन्थ्यो भन्दाखेरि चाहिँ जोसँग राइट एन्ड ड्युटिज होल्ड गर्ने क्यापेबिलिटी छ। यो बुझ्न एकदमै आवश्यक छ है। तपाईँलाई सामान्य लाग्न सक्छ होइन, just right and duties bear गर्ने अथवा अधिकार र कर्तव्य बियर गर्न सक्ने व्यक्तिलाई पर्सन भनिँदो रहेछ भन्ने लाग्ला है। तर यसको कन्सेप्ट के हो भन्दाखेरि चाहिँ जो व्यक्तिले मात्र है, एउटा जो व्यक्तिले राइट एन्ड ड्युटिज अर्थात् अधिकार र कर्तव्य जसले होल्ड गर्न सक्छ त्यसलाई मात्र पर्सन भनिन्छ भनेर चाहिँ 16औं शताब्दीमा आएको कुरा थियो। अथवा यो लिगल भाषामा भन्दाखेरि चाहिँ right and duties bearing unit भनेर बुझ्न सकिन्छ है। अब यस्तै कुरा गर्दाखेरि यो सबै ह्युमन बिङलाई अब नेचुरल सरी ह्युमन बिङलाई पर्सन भन्ने त अब यो कुरालाई गर्दै गर्दा अहिलेको हाम्रो 16औं शताब्दीको कुरालाई राखौँ, जोसँग rights and duties bearing capacity छ। अब 16औं शताब्दी 18औं शताब्दीमा हेर्दाखेरि चाहिँ हरेक घरमा दास राख्ने चलन थियो होइन, कोही न कोही त्यहाँ कोही न कोही हेड हुन्थ्यो, हेडको मुनि चाहिँ कोही न कोही व्यक्ति हुन्थ्यो जसलाई चाहिँ उसले कम्प्लिटली काम एउटा स्लेबको रूपमा काम गरिरहेको थियो। त्यस्तो अवस्थामा स्लेबले के हुन्थ्यो, उसको कुनै अधिकार नै हुँदैन थियो, केवल ड्युटी हुन्थ्यो, उसलाई कुनै राइट नै दिएको हुँदैन थियो कि केवल ड्युटी गर्ने, उसको न राइट टु फ्रिडम अथवा कुनै पनि राइट दिँदैन थियो। त्यही कारणले गर्दाखेरि उनीहरूलाई पर्सन गनिँदैन थियो है। त्यस्तै गरी हामीले थ्री आइज भनेर पढ्यो होला है। अब पढ्नु भएको छैन भने तपाईँको कपीमा लेख्नुहोस् थ्री I है। थ्री आई भनेको चाहिँ फर्स्ट I भनेको इन्फ्यान्ट, सेकेन्ड I भनेको इन्सेन, थर्ड I भनेको इन्टोक्सिकेटेड। इन्फ्यान्ट भनेको बच्चा, इन्सेन भनेको यो होस गुमाएको व्यक्ति, इन्टोक्सिकेटेड भनेको चाहिँ अब अलिकति होस हवास होस नभएको भन्ने बुझ्दा अब हुन्छ नि, कुनै पदार्थ सेवन गरेर इन्टोक्सिकेटेड छ भन्ने कुरा हुन्छ नि। हो, यो थ्री आइज तपाईँले ल पढ्दै गर्दा बिर्सिनै नहुने थ्री I चाहिँ यो थ्री आईलाई चाहिँ यो 16औं शताब्दीको डेफिनेसनले पर्सन गन्दैन थियो, because infant एउटा बच्चासँग उसको राइट के हो, उसको ड्युटिज के हो, उसलाई थाहा छ छैन, त्यही कारणले उसलाई त्यो होल्ड गर्ने क्यापासिटी नै छैन, त्यही कारणले पर्सन भनिँदैन थियो भन्ने भनिन्थ्यो। त्यस्तै गरी इन्सेन, जसको मानसिक अवस्थै ठिक छैन उसलाई पनि पर्सन गनिँदैन थियो है, किनभने ऊ चाहिँ उसको गार्जेनको थ्रु, कोही न कोही संरक्षक, कोही न कोही माथवरको थ्रु मात्रै ऊ एक्ट गर्न सक्छ, त्यस कारणले उसलाई पर्सन भनिँदैन थियो भन्थ्यो। अब पर्सनहरूलाई चाहिने आवश्यक तत्त्व के हो त? अब के के भएर पर्सन हुने, के के नभएर पर्सन नहुने भन्ने कुरा हेर्दाखेरि एउटा हाम्रो जर्मन राइटरले के भन्छ भन्दाखेरि चाहिँ एउटा इच्छा शक्ति हुनु पर्यो, there must be a will है, जर्मन राइटर्सहरूको अनुसार।
त्यसपछि त्यो इच्छा शक्ति होल्ड गर्ने क्यापासिटी पनि हुन पर्यो। फर इक्जाम्पल होइन, कोही व्यक्तिले म यो काम गर्छु त्यो काम गर्छु भनेर एउटा इच्छा राख्यो, त्यो इच्छा राख्ने क्यापासिटी नै छैन भने अब हाम्रो यो थ्री आइजमै कुरा गरौँ, कोही एउटा इन्फ्यान्ट अथवा इन्सेन व्यक्तिले होइन म अब यो फल्नु फल्नु विरुद्ध कन्ट्र्याक्ट गर्छु भनेर उसले इच्छा राख्यो है, त्यो इच्छा राख्दै गर्दा उसको क्यापासिटी नै भएन, अर्थात् उसको लिगल क्यापासिटी, उसलाई किन कानुनले त अधिकारै दिएको छैन नि त त्यो थ्री आइजलाई कुनै पनि कन्ट्र्याक्ट गर्न। अहिले हामी बिस्तारै पढ्छौँ है हाम्रो कानुनमा कहाँ लेखेको छ भन्ने कुराहरूमा चाहिँ यो थ्री आइजहरूलाई कन्ट्र्याक्ट गर्ने क्यापासिटी दिएको छैन ऊ एक्लैलाई होइन। अनि त्यस्तै अर्को भनेको चाहिँ लले रिकगनाइज गर्नु पर्यो। सो त्यो रिकगनाइज गर्ने क्यापासिटी के हुनु पर्यो, राइट एन्ड ड्युटिज बियर गरेको मान्छे हुनु पर्यो भन्ने कुरा गर्छ है। सो हामीले चाहिँ अहिले पर्सनको टाइप होइन, जस्ट पर्सन मात्रै पढिरहेको छौँ है। हामीले पर्सनको टाइप नबुझेर अहिले जस्ट पर्सन, चाहे त्यो नेचुरल पर्सन होस् चाहे त्यो अन्य कुनै पर्सन होस्। सो अब डेफिनेसन जाँदाखेरि हामीले अब इक्जाम पोइन्ट अफ भ्यूमा पनि यो डेफिनेसन कसको हो भनेर मेजरली क्वेसन आउँछ है। सो यो person is the subject or bearer of right, sometime person is also define as an object भनेर स्याभिग्नीले भने। अब स्याभिग्नी हाम्रो जुरिस्प्रुडेन्स र स्कुल्सको भ्यू पोइन्ट अफबाट पनि अब तपाईँहरूले यो स्कुलको थट भन्दा नि भन्दा हुन्छ है। स्याभिग्नी कुन स्कुलको होला हजुरलाई थाहा छ होला होइन, मैले भनिराख्नु पर्ने आवश्यक छैन। सो स्याभिग्नीले के भन्छ भन्दाखेरि चाहिँ पर्सन भनेको के एउटा सब्जेक्ट हो। के को सब्जेक्ट भन्नाले के पनि बुझ्न सकियो, ऊ एउटा राइट होल्डिङ गर्ने, एउटा राइट बियर गर्ने क्यापासिटी भएको मान्छे हो होइन, क्यापासिटी भएको एउटा वस्तु हो भनेर बुझौँ है। एउटा पर्सनलाई एउटा वस्तुको रूपमा पनि स्याभिग्नीले डिफाइन गरेको छन्। त्यस्तै गरी केल्सनको डेफिनेसन है, तपाईँहरूले प्योर थ्योरी अफ ल यताउति पढ्नुभयो होला होइन। सो केल्सनले पहिलेबाट होइन ऊ प्योरली कुनै पनि मिस आउट हुनु हुँदैन भन्ने कुरा थियो। त्यस्तै गरी पर्सन पनि एउटा इन्डिपेन्डेन्ट एक्जिस्टेन्सको कुरा गर्छ होइन, जसको एक्जिस्टेन्स केवल राइट एन्ड ड्युटिजमा मात्र बेस्ड भएको हुन्छ भन्ने कुरा गर्छ। त्यस्तै गरी तपाईँलाई एक्जाम पोइन्ट अफ भ्यूबाट डेफिनेसन भने ग्रेको एकदमै डेफिनेसन पोइन्ट इम्पोर्टेन्ट हो होइन। सो ग्रेले के भन्छ भन्दाखेरि चाहिँ एउटा इन्टिटी हो जसलाई राइट एन्ड ड्युटी चाहिँ एट्रिब्युट गर्न सकिन्छ, अर्थात् राइट एन्ड ड्युटिज दिन सकिन्छ भन्ने कुरा। अब हामी नेपालमा पढ्दै गर्दा नेपालको कुन चाहिँ एक्टले यस्तो बारेमा भन्छ त भन्ने कुरा हुन्छ होइन। सो अब डेफिनेसन क्लज हेर्ने भने तपाईँको कानुन व्याख्या सम्बन्धी ऐन 2010, नेपालको सबभन्दा पुरानो कानुन हालसम्म चलिआएको है। 2010 को जुन यो कानुन छ नेपाल कानुन व्याख्या सम्बन्धी ऐन, यसमा हरेक कुराको डेफिनेसन दिएको छ। कुनै कुराको हामीलाई डेफिनेसन हेर्ने भने चाहिँ त्यहाँ गएर हेर्दाखेरि त्यो एक्टले पर्सन भन्नाले के भन्छ भन्दाखेरि चाहिँ person shall include any company, कुनै पनि कम्पनी, कुनै पनि संस्था या कुनै पनि इन्डिभिजुअलको ग्रुप होइन, चाहे त्यो इन्कर्पोरेटेड होस् या नहोस्। अब यो प्रोभिजनले चाहिँ के क्लियर गर्छ भन्दाखेरि चाहिँ नेचुरल पर्सन मात्र पर्सन होइन, आर्टिफिसियल पर्सनलाई पनि पर्सन भनेको छ। सो पर्सन पढ्दाखेरि अहिले हामी पढ्छौँ आर्टिफिसियल पर्सन र नेचुरल पर्सन भनेको के हो भनेर होइन। सो मैले सर्टकटमा भन्नुपर्दा नेचुरल पर्सन भनेको हामी प्राकृतिक व्यक्ति, हामी मानिसहरू, हामी जे जति छौँ त्यो सबै भनेको हामी नेचुरल पर्सन हो। अब artificial person, legal person, juristic person, यी विभिन्न नामले चिनिन्छ है। यो आर्टिफिसियल पर्सन भनेको एउटा नेचुरल पर्सनले मानव कुनै कम्पनी खोल्यो, त्यो कम्पनी के भन्दाखेरि चाहिँ एउटा पर्सन हो, तर कुन पर्सन भन्दाखेरि चाहिँ लिगल पर्सन अथवा आर्टिफिसियल पर्सन, because हामीले बनायो नि त होइन। त्यो यसको सिस्टम अलिक किनभने हाम्रो नेचुरल पर्सनमा बर्थ कसरी हुन्छ, बाई रिप्रोडक्टिभ प्रोसेस हुन्छ भने आर्टिफिसियल पर्सनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ बाई रजिस्ट्रेसन है, कुनै दर्ता गर्ने निकायमा गएर दर्ता गरिसकेपछि त्यो पर्सन नेचुरल पर्सन नभएर लिगल पर्सन क्रिएट भएको हुन्छ, जसलाई चाहिँ हाम्रो यो कानुन व्याख्या सम्बन्धी ऐन 2010 ले पनि डिफाइन गरेको छ है। त्यस्तै गरी अर्को डेफिनेसन हेर्ने भने हल्यान्डको डेफिनेसन, सालमोनको डेफिनेसन, यी सबैको डेफिनेसन सर तपाईँले पढ्नुभयो भने के पाउनुहुन्छ भन्दाखेरि चाहिँ पर्सन भनेको केवल राइट र ड्युटिज होल्ड गर्ने व्यक्ति हो, होल्ड गर्ने जो वस्तु छ, चिज छ होइन, चाहे त्यो नेचुरल पर्सन होस् चाहे त्यो आर्टिफिसियल पर्सन होस् भन्ने कुरा। अब यस्तो गर्दै गर्दा म तपाईँलाई एउटा क्वेसन राख्न चाहन्छु है, जो कोहीले भन्न सक्नुभयो। अब यो गड गडेसहरू हुन्छ नि, हाम्रो जति भगवान्को मूर्तिहरू छ नि मन्दिरहरूमा हुनुहुन्छ नि, उहाँहरूलाई पर्सन भन्ने कि नभन्ने त? जो कोहीले भन्न सक्नुभयो है। हजुर टेक सर।
पर्सन भन्ने म्याडम।
हजुर हजुर, पर्सन भन्ने भन्नुभयो। यस्तो।
हजुर, आर्टिफिसियल पर्सन भयो उनीहरू, होइन?
गरौँ है। हजुर, भनेपछि पर्सन पर्सन भन्ने, अब आर्टिफिसियल पर्सन भने तापनि नेचुरल पर्सन भन्ने पर्सन त पर्सन नै हो नि त। अहिले हामी क्याटेगोराइजमा गइरहेको छैनौँ, अहिले जस्ट पर्सन हो कि नै भन्ने मात्रै क्वेसन होइन।
पर्सन भन्न मिल्दैन।
मिल्दैन? अझ रिजनिङ दिनुहोस् न।
रिजन भने अब त्यो सेन्स छैन नि त, सेन्स कसरी फिल गर्ने त त्यो?
लिगल बडी पनि होइन, अर्को चाहिँ नेचुरल बडी पनि होइन।
इन्सेन जस्तो भयो नि त।
इन्सेन भन्न मिल्छ?
होइन, लिगल बडी पनि होइन, नेचुरल पनि होइन, दुइटै भयो नभएको कारणले गर्दा चाहिँ we cannot say they are God is natural.
okay,
Ma'am, तिनीहरू त राइट, के भन्छ, राइट र ड्युटी होल्ड नै गर्दैन। मूर्ति के को राइट र ड्युटी होल्ड गर्छ? भर्खर तपाईँले भन्नुभयो, जुन व्यक्ति कर्पोरेट बडी हो या इन्डिभिजुअल बडी, त्यो राइट र ड्युटी होल्ड गर्छ, त्यसलाई नै पर्सन भनिन्छ। तर मूर्तिहरू त कुनै राइट नै होल्ड गर्दैन, ड्युटी नै होल्ड गर्दैन।
हजुर हजुर,
त्यस्तोलाई त भन्न नै मिल्दैन होला।
ओके। कोही हुनुहुन्छ पर्सन भन्ने, भन्न मिल्छ भन्ने? अब नमिल्ने भनेको सबै कन्सेप्ट एउटै हो होइन, मैले बुझिसकेँ। पर्सन भन्न मिल्छ भन्ने कोही हुनुहुन्छ?
एउटा यो विश्वास भगवान्हरू चाहिँ एउटा हुन्छ नि, परापर कालदेखि मान्दै आएको, उहाँहरूले चाहिँ जुन लगाउनु भएको कुराहरू चाहिँ हुन्छ नि, मान्दै आएको भएर एउटा बिलिफ चाहिँ रूपमा लिन मिल्छ।
हजुर, ओके। अब एकचोटि यो स्लाइड पढौँ है त। अब एउटा केस नै छ यसमा है, जुन डिबेट छ। अब वर्ड पर्सनालिटी भनेको म सर यो पढ्नै चाहेँ है, वाइडर देन ह्युम्यानिटीको उसमा छ। Even gods, angel, spirit of dead are person है। जति उनीहरूलाई के भन्छ भने पर्सन रूपमा ट्रिट गरिरहेको हुन्छ। These are main होइन। फर इक्जाम्पल स्लेब्सहरूलाई चाहिँ गनिँदैन, तर यो कर्पोरेसन कम्पनीजहरूलाई नि पर्सन रिकगनाइज गरिन्छ भन्ने कुरा त अगाडिको भयो। अब हाम्रो यो लको आइडल्सहरू जति पनि छ नि, हिन्दू आइडल्सहरू, गड्सहरूको, त्यसलाई मान्ने कि नमान्ने भन्नेमा चाहिँ यो पिएन मुल्लिक भर्सेस पिके मुल्लिकको केस छ। तिनीहरूलाई किन पर्सन मान्ने भन्दाखेरि चाहिँ कतिपय मन्दिरको नाममा सम्पत्ति हुन्छ है, सम्पत्ति भइसकेपछि उसको राइट एन्ड ड्युटिज त्यहाँ अटोमेटिकली आइगयो नि त है। त्यो कारणले गर्दा पर्सन मान्ने भनेर यो केसको भर्डिक आएको छ। एकचोटि यो केस तपाईँहरू पढ्नु, मैले फुल केस राखिदिएको छु है। PN Mullick versus PK Mullick 1925 52 IAP 245। यो हानेर हान्नुभयो भने चाहिँ यसलाई पर्सन मान्ने भनेर चाहिँ कुरा उठेको छ यसमा। अनि यसलाई पर्सन किन मान्ने भन्दाखेरि चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ मन्दिरको नाममा त कति धेरै सम्पत्ति राखेको हुन्छ नि त। अब त भगवानै नाममा राखेको भने जस्तो हुन्छ नि त। अब भगवान्को नाम भने तापनि कुनै गुठी संस्थान केही न केहीले चलाएको हुन्छ। त्यो हुँदाखेरि मन्दिरको जति पनि संस्था गड्स आइडलहरूको नाममै, अब मानौँ पशुपतिनाथको इक्जाम्पल नै होइन, मैले यहाँ कुनै पनि अब यो रिलिजियस धारणा राख्न खोजेको होइन, यसमा अफेन्सिभ नहुनु होला है, जस्ट एउटा इक्जाम्पल मात्रै लिएको मैले। सो एउटा पशुपतिनाथको कुरा गर्दै गर्दा पशुपतिनाथमा भेटी पनि चढ्छ होइन, अनि त्यो गर्दा त्यो भेटी कहाँ जान्छ, कसरी जान्छ भन्दा राइट्स एन्ड ड्युटिज त्यहाँ आउँछ नि त। त्यो भेटी चढाएको उनीहरूको पशुपतिनाथ अब भगवान्को ड्युटिज त होइन नि त, त्यहाँ एउटा कर्पोरेट बडी त गुठी संस्थान त पशुपति, यो हाम्रो गुठी संस्थान छ नि त हाम्रो पशुपति विकास कोषको। सो त्यो गुठी संस्थानले त केही न केही गर्छ नि त त्यो पैसाको, अथवा कोही केही न केही दान उठेको त्यो भगवान्को नाममा उठेको हुन्छ। सो राइट्स एन्ड ड्युटिज त्यहाँबाट नि बियर गरिन्छ भन्ने कुरा हो होइन। सो अब यसमा चाहिँ सम्पूर्णको तपाईँहरूले अहिले जे जे भन्नुभयो तपाईँहरूको आफ्नो व्यक्तिगत धारणा ठिक छ, राइट एन्ड ड्युटिज नै छैन नि त, कसरी मान्ने एउटा। अनि सरले भन्नुहोस् आस्थाको कुरा हो होइन। अब यो हामीले एउटा एज अ लयर कस्तो हुन्छ भन्दाखेरि चाहिँ बोथ साइड इक्वली ब्यालेन्सेबल हो। हामीले कतातिर हामीले रिजनिङ दियो हामीलाई त्यही नै ठिक लाग्ने हो नि त। So it's all upon us होइन, बोथ साइड इक्वली राइट छ। अब यो केस पनि 1925को केस, अहिले 21 सेन्चुरी चलिरहेछ होइन। जगदीश्वर सर के भन्न खोज्दै हुनुहुन्छ?
म भन्न खोज्दैछु कि त्यो जस्तो यो त नाम पो भयो, पशुपति विकास कोष एउटा नाम, यसलाई एउटा कम्पनीकै रूपमा लिन सक्यो, तर मूर्ति नै त भन्न मिलेन नि त, त्यसमा त डिफ्रेन्स आयो।
हजुर हजुर,
कसरी यसलाई चाहिँ सही भन्ने त अब?
हो, मैले भने नि सर होइन, हरेक 1925को केस हो होइन। अब हामीले चाहिँ एज अ लयर कस्तो हुन्छ नि, हामीले केसमा यस्तो भएको थियो भनिन्छ, तर केसको हरेक जग्गा हामीलाई चित्त बुझ्छ र बुझ्दैन नि त।
हजुर हजुर, बुझेन नि त। यसमा त मूर्ति र त्यो कम्पनीको नाम त डिफ्रेन्स भयो नि त, तिनीहरू त फरक प्रकृति भयो नि त।
हो हो। अब
यसलाई चाहिँ त्यसमा गर्न दाजु नमिल्ने हो कि भनेको मेरो तर्फबाट चाहिँ।
ओके, यो केसको मैले ट्याक्कै हाइलाइट गर्दै हेर्नु है। The court held that in Hindu law idols are legal person है।
हजुर।
हिन्दू लमा आइडल लिगल पर्सन भनेको के भन्दाखेरि चाहिँ आर्टिफिसियल पर्सन, कम्पनी हो भनेर भन्छ क्या उसले यो केसले, जसको नाममा सम्पत्तिहरू राखिन्छ है, त्यही कारणले गर्दा यिनीहरूलाई पर्सन भनिन्छ भन्ने चाहिँ यसमा डिसिजन आएको थियो। एकचोटि तपाईँ यो पुरै केस पढ्नुहोस् होइन, अनि त्यहाँ थाहा पाउनुहुन्छ किन। अब किनभने फर्स्टमै के भन्यो भन्दाखेरि चाहिँ हिन्दू लमा चाहिँ होइन आइडललाई लिगल पर्सन मानिन्छ भन्ने कुरा गर्यो। अब म फेरि पनि दोहोऱ्याउँछु, यो केस हेर्नुभयो भने 1925को, अहिले 2025 चलिरहेछ, एराउन्ड 100 वर्ष पुरानो भनौँ, 100 होइन। अब यो अहिले मान्यतामा चल्दैन यो होइन। सो एउटा मान्यता यसरी राखिएको थियो भनेर चाहिँ तपाईँले आफ्नो एन्सरिङ फ्रेम गर्दै गर्दा है अलिकति इन्ट्रेस्टिङ फ्याक्ट किन लेखेको भन्दाखेरि चाहिँ पहिला यस्तो थियो होइन, तर अहिले यस्तो हुँदैन, किनभने अहिले त मूर्तिको नाममा होइन, कुनै एउटा विकास कोष केही न केही खडा भएर चाहिँ कम्पनीहरू हुन्छ नि, संस्था कति दर्ता भएर चाहिँ गरिरहेको हुन्छ र rights and cap duties bear भएको युनिट हुन्छ। तर ल आइडल चाहिँ म पनि मान्दिनँ, एउटा मूर्तिको राइट्स एन्ड ड्युटिज हुन्छ भन्ने कुरा म पनि मान्दिनँ नि त व्यक्तिगत रूपमा हेर्ने भने चाहिँ। तर हामीले कानुनी भाषामा हेर्दाखेरि चाहिँ यो केसबाट चाहिँ यस्तो कुरा भनिएको थियो है भन्न खोजेको मैले चाहिँ। अझै पनि कुनै जिज्ञासा छ भने भन्नुहोस्।
छैन म्याम, क्लियर। यो अगाडिको कुरो यस्तो मान्यता थियो भन्ने मात्र रहेछ।
हजुर।
Thank you.
हजुर।
Thank you.
हजुर, किनभने यो केस 1925को हो, हामीले केस पढ्दै गर्दा कहिलेको केस के भनेर पढिरहेको जस्तो नि बुझ्नुपर्ने हुन्छ है। सो नेक्स्ट भनेको चाहिँ अब टाइप्स अफ
त्यसो भए म्याम चाहिँ यो मन्दिर चाहिँ पर्सनमा पर्छ होइन त?
हजुर पर्छ म्याम, पर्छ सर, पर्छ। अहिले हामी पर्सन चाहिँ अब हामी पर्छ कुन कुनमा पर्छ भनेर।
जस्तो कि त्यो इन्डियामा बाबरी मस्जिद भत्कायो नि मुद्दा हालेर इन्डियामा चाहिँ।
हजुर।
हो, त्यो पर्सनै भएर न मुद्दा हालेको त्यहाँ चाहिँ पर्सन।
हो, एक्ज्याक्टली, हजुर।
होइन।
हजुर।
यो मन्दिरको नाममा स्थापित भएको कोष चाहिँ पर्सनमा पर्यो तर मूर्ति परेन, यसरी बुझ्नु पर्यो होइन हजुर?
अब हजुर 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 हजुर। अब त मूर्तिको लागि हेरचाह गर्ने फेरि त्यही कोषहरूकै हुन्छ नि त, त्यहाँ जुन संस्था गुठी संस्था स्थापित भएको छ उसकै राइट्स एन्ड ड्युटिज हुन्छ नि त, त्यो त उसकै अन्डरमा पर्छ। त्यही भएर अब एउटा मन्दिर मूर्तिलाई भन्दा पनि त्यो कोषलाई हेरिन्छ। मानौँ अब पशुपतिकै इक्जाम्पल लिँदाखेरि चाहिँ मैले अहिले त सबैलाई थाहा भएको इक्जाम्पल हो नि त, पशुपतिमा पशुपति क्षेत्र विकास कोष छ भनेर। सो पशुपतिको सम्पूर्ण हेर्दा त विकास कोषले गरेर हुन्छ नि त। सो लिगल पर्सन चाहिँ पशुपति क्षेत्र विकास कोष हो भन्न खोजेको म त्यति हो, यसमा धेरै कुरा अन्यथा केही पनि नलिनु होला है। सो अब हामी टपिकमा जाउँ। सो टाइप्स अफ पर्सन हेर्दाखेरि चाहिँ होइन, अब दुईवटा टाइप अफ पर्सन हुन्छ, एउटा हुन्छ नेचुरल पर्सन, अर्को हुन्छ लिगल पर्सन है। सो अब नेचुरल पर्सनलाई हल्यान्डले डेफिनेसनले के भन्छ भन्दाखेरि चाहिँ त्यही ह्युमन बिङ हो, एउटा नेचुरल फर्ममा एउटा बडी भएको हुन्छ है। अब सम्पूर्ण ह्युमन बिङ पर्सन हो त? मेरो फेरि प्रश्न, मैले साइड फेरि माथि गरिदिएँ। Are all human being person? Are all human being natural person?
अब अघि हजुरले भनेको जस्तो गरेर त्यो त अल पर्सन चाहिँ अल ह्युमन बिङहरू चाहिँ पर्सन हुन नसक्ने कुरा भयो होइन म्याडम?
हजुर।
हजुर।
अब यो चाहिँ हजुर
हजुरलाई इन्फ्यान्ट अरू अरू भन्नुभएको छ नि तिनवटा कुराहरूमा।
हजुर, एक्ज्याक्टली होइन। सो अब are all human being person भन्दाखेरि जति पनि हाम्रो डेफिनेसन छ होइन, जति पनि जुरिस्टिकले डेफिनेसन दिनुभएको छ, के भन्नुभएको छ भन्दाखेरि चाहिँ राइट्स एन्ड ड्युटिज बियर गर्ने युनिट हुनु पर्यो, क्यापासिटी हुनु पर्यो भन्ने कुरा गर्नुभएको छ नि त। सो अब थ्री आइजमा हुँदैन भन्ने कुरा हामीले कुरा गर्न सक्छौँ, तर नेचुरल पर्सनलाई अब मानौँ अब हाम्रो ऐन हेर्ने भने होइन, हाम्रो चाहिँ यसमा हेर्ने भनेको चाहिँ हाम्रो मुलुकी देवानी संहिता 2074को भाग 2मा व्यक्ति सम्बन्धी कानुन छ, त्यसको दफा 30मा है, दफा 30मा हेर्ने भने चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ जन्मन साथ प्राकृतिक व्यक्तिको रूपमा अथवा व्यक्तिको रूपमा मान्यता पाउँछ भनेर भनेको छ। सो नेचुरल पर्सन चाहिँ कुन बेला स्टार्ट हुन्छ भन्दाखेरि चाहिँ अपन बर्थ, बाई बर्थ नै ऊ नेचुरल पर्सन हो है। अब अघि मैले जुन कुरा गरेँ, जुन त्यो चाहिँ मैले अगाडि नै भने 16th सेन्चुरीमा चाहिँ यो स्लेब्सहरूलाई, इन्सेन्ट इन्फ्यान्टहरूलाई चाहिँ पर्सन गनिँदैन थियो, तर अहिले आउने भने चाहिँ सम्पूर्ण व्यक्ति पर्सन हो है, तर उसले राइट एन्ड ड्युटिज बियर गर्न कतिको सक्छ, कतिको क्यापेबल छ भन्ने चाहिँ नेक्स्ट क्वेसन हो। फर्स्ट क्वेसन भनेको कुनै पनि व्यक्ति जन्मन साथ ऊ प्राकृतिक व्यक्तिको रूपमा गनिन्छ। यो हाम्रो मुलुकी देवानी संहिता 2074को धारा सरी दफा 30मै लेखिएको कुरा हो है। सो अब नेचुरल पर्सनलाई चाहिँ राज्यले रिकग्नाइज गरेको हुन्छ। अब मलाई कसैले भनिदिन्छ राज्यले कसरी रिकग्नाइज गर्छ ऊ हाम्रो प्राकृतिक व्यक्ति हो भनेर चाहिँ?
नागरिकताबाट, जन्मदर्ताबाट, स्कुल सर्टिफिकेटहरूबाट।
हजुर हजुर, राइट एन्सर। सो एउटा कुनै व्यक्ति पर्सन हो भने चाहिँ
सोसियल सेक्युरिटी पनि हो नि होइन म्याडम?
म्याम, एउटा कुरा छ।
हजुर, सोसल सेक्युरिटी त पछिको कुरा भयो सर, पहिला जन्मिन दिनुहोस् न। हजुर, कोही सोध्दै हुनुहुन्थ्यो हो?
हजुर म्याम, अनि जुन मानौँ कुनै महिलाको गर्भमा बच्चा हुन्छ नि, हामीले त्यसलाई पनि त पर्सन मान्ने, किनकि उसले पनि त उसको पनि लिगल कुनै होला नि, रेस्पोन्स त होला, उसलाई राम्रोसँग पालन पोषण गर्ने त्यसो उसलाई माने कि नमाने?
हजुर। हजुर हजुर, होइन, पर्सनमा यस्तो हुन्छ, हामी नेक्स्ट सेसन पनि हाम्रो यसमै हुन्छ होइन, legal status of unborn child भनेर हुन्छ होइन। एउटा नजन्मिएको बच्चाको के के अधिकार हुन्छ, उसलाई पर्सन मान्ने कि नमान्ने भन्दाखेरि चाहिँ यो तपाईँको अलिकति इन्ट्रान्स पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट क्वेसन हो, राइट क्वेसन उठाउनु भएको छ होइन। सो उसको पर्सनको क्याटेगोरी कुन टाइपमा हुन्छ भन्ने कुरा चाहिँ क्वेसन हो है। सो यो चाहिँ हाम्रो मुलुकी देवानी संहिताको चाहिँ तपाईँलाई मैले दफा 206 पल्टाउन चाहेँ, अनुरोध गर्छु है। 206मा तपाईँले पार्टिसन अंशबन्डा सम्बन्धी महल हेर्नुभयो भने, सम्बन्धीको व्यवस्था हेर्नुभयो भने चाहिँ त्यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ गर्भमा रहेको अवस्थाको बच्चाको नाममा पनि अंशभाग गरिनेछ भनेको छ। सो त्यो हुँदा बच्चाको त राइट त छ नि त त्यहाँ है। तर त्यसकै तल पढ्नुभयो भने यदि बच्चा जीवित जन्मेमा उसको भयो, नजन्मेमा फेरि अंशियामा पूर्ण फेरि बाँडिनेछ, सम्पत्ति फेरि भाग लाग्नेछ भन्ने कुरा गरिएको छ। सो त्यो हुँदै गर्दा पेटभित्र गर्भ अवस्थामा रहेको जुन फिटस छ होइन, जुन भ्रूण अवस्थामा बच्चा छ होइन, उसलाई बच्चा भन्न त मिलेन, भ्रूण भनौँ होइन। सो उसलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ कन्डिसनल र कन्टिन्जेन्ट हुन्छ कि उसको क्याटेगोरी पर्सनको है। किनभने यदि ऊ जीवित जन्मेमा उसको नामको राइट्स एन्ड ड्युटी सबै सेक्योर नै हुन्छ होइन। सो यसको विषयमा चाहिँ हामी नेक्स्ट क्लास, सायद नेक्स्ट क्लास हुन्छ, यो क्लासमा भ्यायो भने यो क्लासमा पढ्छौँ, होइन भने चाहिँ नेक्स्ट क्लासमा चाहिँ यसको लिगल स्ट्याटस अफ नेचुरल के अरे हाम्रो अनबर्न चाइल्डको के हुन्छ, एनिमल्सको के हुन्छ, डेड पर्सनको के के हुन्छ भनेको हामी सम्पूर्ण पढ्छौँ। Hope I have answer your question है। ओके, सो यो कुरा हजुर के भन्न खोज्नु भएको? सो अब इङ्ग्लिस लमा हेर्ने भने चाहिँ अब कतिपय अवस्थामा अब मैले फेरि पनि हेरेँ यो इङ्ग्लिस ल अर्थात् जुन पनि हाम्रो इङ्ल्यान्ड ब्रिटेनहरूतिर हुन्छ नि, त्यसमा के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि व्यक्तिलाई देश निकाला गरेर आउटल गरियो होइन, उसलाई अब लमा प्रोटेक्सन गर्न दिइँदैन भनिसकेपछि उसलाई उसको पर्सनालिटी लुज गरिन्छ भन्ने कुरा गर्छ। किनभने उसलाई अब आउटल गरिसकेपछि होइन, आउटल गर्ने बित्तिकै ऊ राइट एन्ड ड्युटिज बियर गर्ने क्यापासिटीकै हुँदैन, त्यही भएर उसलाई पर्सन गनिँदैन भन्ने कुरा गरिन्थ्यो इङ्ग्लिस उसमा होइन। त्यसै गरी रोमनको पालामा पनि यदि कसलाई देश निकाला गरियो, कसलाई बन्धक बनाएर राखियो भने उसको कुनै हक अधिकार हुँदैन भन्ने कुरा गरिन्थ्यो है। सो अब नेचुरल पर्सनहरूलाई कन्डिसन के हुनुपर्छ भन्ने कुरा, एउटा भनेको स्टेटस हुनु पर्यो। स्टेटस के हुनु पर्यो भन्दाखेरि चाहिँ ऊ चाहिँ होइन डिजर्भ हुनु पर्यो, केमा उसले राइट एन्ड ड्युटिज बियर गर्न सक्ने क्यापासिटी भएको मान्छे हुनु पर्यो। तपाईँले हेर्नुभयो भने चाहिँ होइन हाम्रो मुलुकी देवानी संहितामा चाहिँ व्यक्तिहरूलाई तीन तहमा विभाजित गरिएको छ। एउटा भनेको सक्षम, अर्को भनेको चाहिँ असक्षम, अर्को भनेको चाहिँ अर्धसक्षम। कसैले मलाई भन्न सक्नुहुन्छ अर्धसक्षम व्यक्ति कतिदेखि कति वर्षको उमेरलाई भनिन्छ?
10 देखि 18।
14देखि 18।
10 देखि 18।
10देखि 14, 10देखि 14।
हजुर हजुर हजुर, होइन होइन, 10 देखि 14 होइन सर,
10देखि 18 हुन्छ म्याडम।
10 देखि 18 हो म्याडम।
10 देखि 18। हुन्छ हुन्छ हस्। अब अर्धसक्षम व्यक्ति भन्नाले तपाईँले 10 देखि 18 वर्षभित्र उमेरका जो जो व्यक्ति हुनुहुन्छ उहाँहरूलाई अर्धसक्षम व्यक्तिको रूपमा गर्नुहुन्छ है। त्यस्तै गरी तपाईँले असक्षम व्यक्ति भन्नाले जन्मिएदेखि है, म शब्द प्रयोग गर्दैछु, जन्मिएदेखि 10 वर्षसम्मका व्यक्ति, साथसाथै यो 3 आइज हुनुहुन्छ नि उहाँहरूलाई पनि असक्षम व्यक्तिको रूपमा गनिनुहुन्छ। 3 आइज भन्नाले के के बुझ्नुहुन्छ? इन्फ्यान्ट, इन्सेन र इन्टोक्सिकेटेड है। किनभने यो 3 आइज जो हुनुहुन्छ होइन, अब इन्फ्यान्ट भन्नाले 10 वर्ष उमेरको इन्फ्यान्टमा त आइसक्नुभयो, इन्सेन र इन्टोक्सिकेटेड पनि कम्प्लिटली उसमा होस हवासमा हुनुहुन्न, त्यो कारणले गर्दाखेरि उहाँलाई पनि कुनै पनि कानुनको कुरा गर्नलाई असक्षम व्यक्ति ठहरिन्छ है। त्यस्तै गरी अब सक्षम व्यक्ति भनेको 18 वर्षभन्दा माथि उमेर भएका सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ सक्षम व्यक्ति भनिन्छ। अब मेरो एउटा क्वेसन तपाईँहरूलाई होइन, मानौ होइन हरि 25 वर्षको छ है, तर ऊ अहिले उसको अलिकति मानसिक सन्तुलन ठिक छैन, अब उसलाई कुन क्याटेगोरीमा राख्ने? ऊ 25 वर्षको होइन, अब
असक्षममा राख्ने, असक्षममा।
सक्षमै हो म्याम।
असक्षममा।
अर्ध सक्षममा राख्नु होला नि त्यो त।
अर्ध सक्षम किन म्याम?
केही कुरामा त क्षमता होला नि त उसँग पनि।
यसको लागि चाहिँ होइन, म तपाईँलाई फेरि पनि ऐन पल्टाउन खोज्छु होइन, ऐन पल्टाउन मुलुकी देवानी संहिताको 133 पढ्नु होला होइन।
मुल्की देवानी भाग 1मा यो कुरा लेखिएको छ म्याम, होइन? मुल्की देवानीको सायद भाग 1मा यो कुरा लेखिएको छ।
भाग 2 सर, भाग 2 को परिच्छेद 1।
ए, भाग 2 को परिच्छेद 1 हो म्याम।
हजुर। अब हेर्नु भने अब भाग 2 को परिच्छेद 1 मा हेर्नु भने पहिला सुरु 30 सुरु हुन्छ है। सो 30 मा के हुन्छ भने जन्मिन साथ व्यक्ति हुन्छ भनेर मेन्सन गरिएको छ। अब 31 मा गयो भने प्रत्येक व्यक्तिलाई नामको अधिकार हुन्छ। त्यही आधारमा भने बर्थ सर्टिफिकेट जन्मदर्ता बनाउँछ नि त, कुनै पनि व्यक्ति नामविहीन हुन पाउनुहुन्न अथवा उहाँलाई नाम दिनुपर्छ भन्ने कुरा भयो। त्यस्तै गरी हामीले 32 मा हेऱ्यौँ भने चाहिँ कस्तो व्यक्तिलाई सक्षम भनिने त भन्ने कुरा गर्दा 18 वर्ष उमेर पुरा भएका व्यक्तिहरूलाई सक्षम व्यक्ति रूपमा गनिन्छ भनिएको छ। त्यस्तै गरी हामी 33 पढ्न गयो भने के लेखेको छ भन्दा असक्षम व्यक्ति भनेको जन्मेदेखि 10 वर्ष साथसाथै होस ठेगानमा नरहेका। अघि हजुरले अर्धसक्षम भन्नुभयो नि, तर हाम्रो कानुनले के गर्छ, असक्षम व्यक्तिमा राखेको छ। जो होस ठेगानमा हुनुहुन्न उहाँहरूलाई उहाँ कम्प्लिटली असक्षम व्यक्ति हो। साथसाथै आफ्नो हक हित संरक्षण गर्न नसक्ने व्यक्तिलाई पनि असक्षम व्यक्तिमा क्याटेगोराइज गरेको छ। अब तपाईँले अब क्रिमिनल ल पनि पढ्दै गर्नु भएको होला होइन, त्यहाँ 10 वर्षसम्मको बच्चाले गरेको क्राइमलाई के गर्छ, माफी दिन्छ कुनै पनि खालको।
6 महिना, 6 महिना सायद कैद हो।
होइन
6 महिना।
होइन होइन सर, 10 वर्ष मुनिकोलाई दिँदैन सर।
हजुर। ए, सरी, 10 वर्षलाई नो पनिसमेन्ट, तर 10देखि 14लाई चाहिँ 6 महिना हो, होइन?
हजुर
10 र 14देखिको 6 महिना हो।
हजुर हजुर। अब हामीले त्यहाँ पनि क्याटेगोराइज हामीले 10देखि 14, 14देखि 16 र 16देखि 18 होइन, 6 महिना अथवा उहाँलाई सम्झाइ बुझाइ गरिने अथवा रिहा पठाउने भन्ने कुरा छ। त्यसपछि हाफ पनिसमेन्ट, 2/3 पनिसमेन्ट भन्ने कुराहरू छन् होइन। सो किन क्याटेगोराइज गरेको भन्दा उहाँहरू चाहिँ पहिला सुरु 10 वर्षभन्दा मुनिको चाहिँ असक्षम हो, उहाँको कुनै पनि हुन्छ नि उहाँले आफ्नो माइन्डले कुनै पनि काम गरेको हुँदैन। एक 10 वर्षभन्दा मुनिको बच्चाले क्राइम गर्छ भने त उसलाई कोही न कोहीले अराएर सिकाएर गरेको, because लले त उसलाई कम्प्लिटली असक्षम व्यक्तिको रूपमा चाहिँ इन्क्यापेसिटी हुन्छ नि, क्यापेसिटी नभएको पर्सन भनेर क्याटेगोराइज गर्दै गर्दा उसले कुनै क्राइम गर्छ भने चाहिँ मान्यता दिँदैन। अब क्राइम मात्र नजोडौँ, उसले कुनै कन्ट्र्याक्टमा साइनै गर्छ भने पनि मानिँदैन है। त्यसै गरी अर्को भनेको चाहिँ असक्षम व्यक्ति भनेको, अर्धसक्षम भनेको चाहिँ 10देखि 18।
म्याम त्यसो भए
हजुर
म्याम, त्यसो भए हामीले 70 वर्षभन्दा माथिकोलाई पनि सक्छौँ भने कि
हजुर, कहाँ त्यस्तो छैन नि सर।
किनकि हाम्रो कानुनले त 70 वर्षभन्दा माथिको मतलब क्राइम गर्दा पनि उसलाई कारागार त पठाउँदैन होला नि म्याम।
होइन, त्यो कारागारको कुरा छुट्टै भयो होइन, अलिकति वृद्धहरूलाई चाहिँ अलिकति यो प्रिभिलेजहरू दिएको हो सर त्यो चाहिँ।
म्याम, अनि के अरे त्यो मानसिक रोगीहरूको लागि चिकित्सकले चाहिँ यो मानसिक रोगी हो भनिसकेपछि त्यो चाहिँ के छ, सक्षम कि असक्षम हो म्याम?
हजुर। अब चिकित्सकहरूले होइन मानसिक रोग सन्तुलन ठिक छैन भने त उसमा गयो भने त असक्षम होस ठेगानमै छैन भनेर तपाईँहरूले कतिपय केस पढ्नुहुन्छ होला होइन, जहाँ चाहिँ डिफेन्स चाहिँ हामीले अब मानसिक सन्तुलन ठिक नभएको भनेर चाहिँ त्यहाँ डिफेन्स लिएको हुनु देख्न सक्नुहुन्छ।
हजुर हजुर।
कतिपय केस क्रिमिनल केस कतिको पढ्नु भएको छ होइन, because त्यो भइसकेपछि उहाँलाई त्यति साह्रो पनिसमेन्ट दिइँदैन उहाँलाई, किनभने हाम्रो यसमा होइन प्रिन्सिपल धेरै छ।
हजुर हजुर। हजुर हजुर।
जस्तै
म्याम, यो भाग 1 को परिच्छेद 2मा यो कुराहरू लेखेको छ नि, जसले होस ठेगाना छैन त्यस्तो मान्छेले यदि कुनै अपराध गरेछ भने त्यसले अपराध नमान्ने, यो कुराहरू त्यसमा त्यो जेनरल प्रिन्सिपल अफ अफेन्समा त यो कुरा लेखेको नि, जसमा त्यो 27हरू छ, 6देखि सायद सेक्सन 6देखि लिएर सेक्सन 32मा यो कुरा त लेखेको छ होइन सायद?
हजुर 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 हो, त्यही कुरा हो। किन असक्षम मान्ने हो त, किन अर्धसक्षम मान्ने हो त? यदि सक्षम मान्ने भए उसको राइट्स पनि छ, उसको ड्युटिज पनि छ होइन। उसको राइट्स भनेको अब तपाईँले जेनरल प्रिन्सिपल अफ क्रिमिनल लको कुरा गर्नुभयो होइन। अब यदि त्यो होस ठेगाना नभएको मान्छेले कोही व्यक्तिलाई मार्छ भने हामी चाहिँ डिफेन्स पढ्छौँ होइन, सायद तपाईँहरूको कोर्स छ छैन मलाई अलिकति आइडिया भएन होइन। सो डिफेन्समा हामीले यो जस्टिफाएबल डिफेन्स र एक्सक्युजेबल, क्षमायोग्य र माफीयोग्य भनेर पढ्छौँ होइन। यी कुरालाई चाहिँ अब यसलाई हामीले क्षमायोग्य गर्ने कि माफीयोग्य गर्ने भन्ने कुरा हुन्छ होइन। सो अब होस ठेगाना नभएर कोही मान्छेले होइन कोही अपराध गर्छ भने चाहिँ ऊ होस ठेगाना त्यो काम त गर्दैन थियो नि त। त्यही कारणले यदि होस ठेगाना नभएर ऊ चाहिँ मानसिक सन्तुलन गुमाएर चाहिँ गरेको काममा चाहिँ उसलाई सजाय नै नहुने भन्ने होइन होइन, सजाय चाहिँ कम हुनुपर्छ। किनभने यसमा कतिपय सिद्धान्त के छ भन्दाखेरि चाहिँ जो बिरामी छ बिरामीलाई जेल होइन सुधार गृह पठाउनु पर्छ भन्ने सिद्धान्तहरू छन्, जसले गर्दाखेरि चाहिँ कोही पनि अब कुनै पनि मानसिक सन्तुलन गुमाएको व्यक्ति त ऊ त अलिकति बिरामी भयो नि त, उसलाई जेल पठाएर ऊ त सुधार त हुने होइन, उसलाई चाहिँ होइन के गर्नुपर्छ, सुधार गृह पठाएर उसको उपचार गर्नुपर्छ, बरु उसलाई होइन जेल पठाउनु हुँदैन भन्ने कुराहरू चाहिँ गरिन्छ कि क्रिमिनल लको कुरा गर्दाखेरि चाहिँ।
भाग 1 को परिच्छेद 4मा यो पनि त कुरा लेखेको छ नि म्याम, त्यो मिटिगेटिङ अफ अफेन्समा जुन मान्छेको होस ठेगानाहरू छैन त्यसमा कम सजायहरू हुने, जुन मान्छे 18 वर्षदेखि मुनि र 75 वर्षदेखि माथि छ त्यसमा कम सजायहरू हुने, त्यो कुराहरू चाहिँ त्यहाँ उल्लेख गरिएको छैन म्याम परिच्छेद 4मा, भाग 1 को सायद परिच्छेद 4मा है।
हजुर, अब तपाईँ 38 र हजुर सर हजुर भन्नु हजुर तपाईँले मिटिगेटिङ फ्याक्टर र एग्रिगेटिङ फ्याक्टर भन्ने कुरा गर्नुभयो, 38 र 39 होइन, दफा त्यसको कुरा गर्नुभयो होइन।
हजुर हजुर।
त्यो गर्दाखेरि हामीले सजायको त्यो चाहिँ अलग पाटो भयो सर होइन, हामी क्रिमिनल पढिरहेको छैनौँ, हामी चाहिँ टपिकबाट थोरै डाइभर्ट नहौँ होइन। हामीले यसो जोड्ने भने चाहिँ सम्पूर्ण ऐनका सम्पूर्ण दफाहरू सबै मिल्छ है, यसमा कुनै दुई मत छैन होइन। किनभने पर्सन भनेको बेसिक, अब अघि सरले भन्नुभएको जस्तै पर्सन भनेको सजिलो टपिक हो, इम्पोर्टेन्ट टपिक हो होइन, जुनबाट चाहिँ जे पनि रिलेट गर्न सकिन्छ कि। अब रिलेट तपाईँले कतिको गर्ने भन्ने कुरा हो। अब तपाईँले गर्नुभएको 38 र 39को कुरा, एग्रिगेटिङ फ्याक्टर र मिटिगेटिङ फ्याक्टरको कुरा चाहिँ होइन, कुनै पनि सजाय निर्धारण गर्दाखेरि त्यो यदि सजायको प्रतिशत घटाउने कि बढाउने भन्ने कुराहरू होइन, जुन चाहिँ न्यायाधीशले चाहिँ सजाय दिँदाखेरि चाहिँ ऊ कति वर्षदेखि माथिको व्यक्ति हो त, उसले कुन होसमा काम गर्यो त, ऊ कतिको लायबल छ भन्ने कुरामा चाहिँ सजायहरू कम दिने कि बढी दिने भन्ने कुरामा निर्धारण गर्ने कुराहरू हो तपाईँले भन्नुभएको होइन। यसमा नजाउँ, हामी ब्याक टु पर्सनमै जाउँ है। सो तपाईँहरूले बुझ्नुपर्ने भनेको चाहिँ पर्सनलाई तिनवटा क्याटेगोरीमा राखेको छ, सक्षम, असक्षम र अर्धसक्षम, यो चाहिँ याद गर्नुहोला। त्यसपछि अर्को तपाईँहरूलाई इम्पोर्टेन्ट भनेको एकचोटि तपाईँले सम्पूर्णले होइन 37 पढ्नुभयो भने चाहिँ होइन, तथा 37 पढ्नुभयो भने त्यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ आफ्नो दाह संस्कार कसरी गर्ने, के गर्ने, कहाँ गर्ने भन्ने कुरा राइट उसलाई आफैलाई छ, आफै निर्धारण गर्न सक्नेछ भन्ने कुरा छ भने अर्को एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट भनेको 40 नम्बर है, कति वर्षदेखि कहाँ हराएको व्यक्ति चाहिँ मृत्यु भएको मानिने भन्ने कुरा गर्छ होइन। जस्तै 80 वर्ष उमेर पुरा भएको व्यक्ति छ, ऊ 5 वर्षदेखि हराइरहेको छ, कन्ट्याक्टमा आएको छैन भने कानुनले उसलाई मृत्यु भयो भनेर भनिदिन्छ एउटा है। 80 वर्ष उमेर पुरा भएर ऊ 5 वर्षदेखि हराइरहेको अवस्था छ भने चाहिँ कानुनले स्वतः त्यो मान्छेको मृत्यु भयो भन्ने कुरा गर्दछ। त्यस्तै गरी कुनै युद्धस्थलमा खटिएका सैनिकहरू छन् है, युद्धस्थलमा खटिएका सैनिकहरू भएको छन् र उनीहरू युद्ध समाप्त भइसक्यो र 4 वर्षसम्म युद्ध समाप्त भएको मितिले 4 वर्षसम्म उनीहरू कन्ट्याक्टमै आएको छैन भने पनि उनीहरूलाई कानुनले के भन्छ, त्यो मान्छे अब जीवित छैन भनेर चाहिँ कानुनले स्वतः डेड डिक्लेयर गरिदिन्छ। त्यस्तै गरी कुनै पनि वायुयान, एरोप्लेनहरू होइन दुर्घटना पर्यो, पानी जहाजहरू अथवा अन्य कुनै सवारी साधनहरू दुर्घटनामा पर्यो, दुर्घटना परिसकेपछि 3 वर्ष भइसक्यो व्यक्तिहरू भेटिएनन् भने पनि ती व्यक्तिहरू पनि अब जीवित छैनन् भनेर चाहिँ कानुनले घोषणा गरेको हुन्छ। यी कुराहरू चाहिँ ट्याक्कै याद गर्नु होला है।
कहाँ हो?
सो 80 वर्ष उमेर पुरा भएको मितिले भएको व्यक्ति 5 वर्षसम्म हराएमा, युद्धस्थलमा खटिएको सैनिक भएमा कस्तो छ भन्दाखेरि चाहिँ युद्ध समाप्त भएको मितिले 4 वर्ष, त्यसै दुर्घटना भएको वायुयान पानी जहाजको कन्डिसनमा चाहिँ दुर्घटना भएको मितिले 3 वर्ष है।
कहाँ हो? खाना खानुभयो? खाना खाएको? खाना खाएको?
त्यस्तै गरी तपाईँहरूले पढिसक्नु भएको होला होइन,
ल ल खानु। होइन, बिजी छु।
यदि कोही व्यक्ति हराइरह्यो भने कति वर्षसम्म नर्मल व्यक्तिहरू होइन कति वर्षसम्म हरायो भने चाहिँ उसलाई चाहिँ डेड डिक्लेयर गर्छ। तपाईँले प्रमाण कानुन पढ्नु भएको भए।
12 वर्ष।
हजुर
12 वर्षमा।
12 वर्ष हो।
12 वर्ष हुन्छ।
12। ओके, सो यसमा होइन तपाईँले प्रमाण ऐन, अहिलेको प्रमाण ऐन हालसालै संशोधन भएको, हालसाल त नभनौँ होइन, 2-3 वर्ष अगाडि संशोधन भएको प्रमाण ऐन पढ्नुभयो भने चाहिँ कानुनले कुनै पनि समय व्यतीत भएको समय मान्न मिल्ने अवस्थामा चाहिँ उसलाई मृत डिक्लेयर गर्ने भनेको छ। पहिला प्रमाण ऐनमा 12 वर्ष लेखिएको थियो होइन, तर अहिले प्रमाण ऐनमा संशोधन गरेर के भनेको छ भन्दाखेरि चाहिँ कानुनले त्यो समय एउटा रिजनेबल टाइम पिरियड गुज्रेको अवस्थामा चाहिँ डेट डिक्लेयर गर्छ भन्नेको लेखिएको छ। तर हामी मुलुकी देवानी संहिता गयौँ भने के लेखेको छ, 12 वर्ष है। त्यसमा नझुक्किनु होला। अब कुनै पनि अब हाम्रो स्पेसल ल के अरे त्यहाँ कानुनले भन्ने कुरा भन्ने लेखिएपछि हाम्रो मुलुकी देवानी संहिता नै आकर्षित हुन्छ। यसमा 12 वर्ष नै हो एन्सर, तपाईँहरू झुक्किन सक्नुहुन्छ।
म भात खान लागेको।
सो यो सँगसँगै हाम्रो नेचुरल पर्सन चाहिँ तपाईँहरूले यति पढ्नुभयो भने योभन्दा एक्स्ट्रा पढ्नु पर्दैन यसमा होइन। नेचुरल पर्सनमा नेचुरल पर्सन नबुझ्नु हो के केही छ? यो ऐनहरू चाहिँ दफाहरू चाहिँ याद गर्नु होला होइन।
मेजरली हो 32, 33, 34।
म्याम अनि जुन
हजुर।
म्याम, तपाईँले जुन भन्नुभयो पानी जहाजमा डुबेर मर्दाखेरि हो नि, त्यसमा हामीले 4 महिनाको भन्ने हो कि?
हजुर। होइन होइन, 40, तपाईँले एकचोटि होइन मुलुकी दिवानी संहिताको दफा 40 को 1 को उपदफा 3 हेर्नु त एकचोटि। दुर्घटना।
त्यसमा दुर्घटना भएको वायुमान, पानी जहाज वा अन्य सवारी साधनमा यात्रा गरेको व्यक्ति भए त्यसरी दुर्घटना भएको मितिले 3 वर्ष भन्दछ त।
हजुर, त्यही नै हो सर।
अनि कुनमा भन्नुभयो कि
जहाजको 4 वर्ष।
किन्नुभयो?
4 महिना कि कति कुनमा भन्नुभयो म्याम?
4 महिना।
4 वर्ष चाहिँ होला नि।
ए, 4 वर्ष भन्नुभयो।
युद्धस्थलमा खटिएको सैनिक अवस्थामा 4 वर्ष है। 80 वर्ष हो, 80 वर्ष उमेर पुरा भयो भने 5 वर्ष हराएको मितिबाट।
त्यो त 4 वर्ष दुईले भन्दैछ। हजुर म्याम। हजुर म्याम।
त्यो चाहिँ
अरू
हजुर।
दुर्घटना वायुयान हो कति वर्ष? 3 वर्ष, महिना छैन।
हस् म्याम।
म्याडम, यो भ्रूणको केसमा चाहिँ जस्तो यो सक्षम, अर्ध सक्षम, असक्षम कहीँ पनि परेन यो चाहिँ?
यो भयो। यो हामी नेक्स्ट क्लासमा हामी भन्यो नि मैले होइन, legal status of unborn child भनेर टपिक के छ तपाईँहरूको होइन।
बुझेन।
यो अहिले यहाँ कतै पनि पर्दैन, पर्सनै होइन त, जन्मिएपछि बल्ल पर्सनमा गनिने, नेचुरल पर्सनमा गनिने हो होइन।
अल्छी लाएर के गर्नु?
एक्जिस्टेन्सै स्टार्ट भएको छैन नि त, जस्ट उहाँ भ्रूणमा हुनुहुन्छ। त्यो भ्रूणमा हुँदै गर्दा हाम्रो कानुनले चाहिँ उहाँको राइट अगेन्स्ट अबोर्सनको होइन, सेक्सन 188 क्रिमिनल कोड हेर्नुभयो भने चाहिँ त्यो राइट स्थापित गरिदिएको छ।
खाना खाने होइन र?
त्यसै गरी सेक्सन हाम्रो मुलुकी दिवानी संहिताको 206 हेर्ने भने सम्पत्ति सम्बन्धी अधिकार स्थापित गरिदिएको छ होइन।
खाना खाने होइन?
सो तर ड्युटी त दिइसकेको छैन नि त, जस्ट उसको राइट स्थापित गरेको छ।
खाना
त्यही कारणले गर्दा पनि हाम्रो नेचुरल पर्सनको हाम्रो तपाईँको 30 पढ्नु भयो भने के भन्छ, जन्मिएपछि भन्ने कुरा गरेको छ नि त। भ्रूण भएको बच्चा जन्मिएको छैन नि त, तर लले त उसलाई पर्सन भन्ने क्याटेगोराइज गरिसकेको छ होइन। पर्सन भनेर चिन्छ, कसरी चिन्छ भन्दाखेरि चाहिँ यदि कोही भ्रूण भएको बच्चालाई होइन 14 हप्ता 18 हप्ता जुन छ हाम्रो प्रोभिजन पिरियड टाइम, त्यो पिरियड पछि एबोर्सन गरेमा त उसलाई त हत्याकै क्राइम लाग्छ नि त होइन। त्यो कारणले गर्दा उसलाई पर्सन त्यसरी चाहिँ डिक्लेयर गरिदिएको छ। तर यो क्याटेगोरीमा कतै पनि पर्नुहुन्न उहाँ। भ्रूणको व्यक्ति चाहिँ सक्षम असक्षम अर्धसक्षम कतै पनि पर्दैन, जन्मिएपछि बल्ल पर्ने हो। बुझ्नुभयो?
क्लियर हो, क्लियर भयो madam, thank you madam.
Okay, so अब हामी पढौँ लिगल पर्सन। सो लिगल पर्सनको नाम धेरै छ है। सो हामी चाहिँ लिगल पर्सन पढ्नु भयो ला, आर्टिफिसियल पर्सन भनेको के हो, जुरिस्टिक पर्सन भनेको के हो भन्ने लाग्छ होइन। सबै एउटै हो है। लिगल पर्सन भन्नुहोस्, आर्टिफिसियल पर्सन भन्नुहोस् या जुरिस्टिक पर्सन भन्नुहोस् है। अब लिगल पर्सन तपाईँहरूले बुझ्नुहुन्छ झन् मजाले। नेचुरल पर्सन के हुनु, तपाईँ हामी सबै नेचुरल पर्सन जो जन्मियो होइन, जन्मिने प्रोसेस नेचुरली जन्मिएका सम्पूर्ण व्यक्तिहरू के भयो, नेचुरल पर्सन भयो। अब लिगल पर्सन भनेको के भन्दाखेरि चाहिँ कुनै पनि नेचुरल पर्सनले कम्पनी त खोल्न सक्यो, कोहीले प्राइभेट लिमिटेड कम्पनी खोल्न सक्यो, कोहीले सङ्घ संस्था सिडिओमा गएर अन्य निकायमा गएर जुनसुकै ठाउँमा दर्ता गरेर चाहिँ कम्पनी खोलेर चाहिँ कम्पनी चलाउँछ। कुनै पनि एसोसिएसन, कुनै पनि सङ्गठन, कुनै पनि समूह चलाउँछ भने त्यसलाई हामीले लिगल पर्सन भन्छौँ। कुनै पनि ह्युमन बिङको होइन नेचुरल पर्सनको मास मिलेर अथवा कुनै पनि नेचुरल पर्सन सिङ्गल्ली मिलेर, एक्लै मिलेर ग्रुपमा मिलेर कुनै पनि व्यवसाय, व्यापार व्यवसाय गर्न स्टार्ट गर्छ भने त्यसलाई पनि हामीले पर्सन भनिन्छ। अब हामीले किन पर्सन भन्यो भन्दाखेरि चाहिँ उसको नै सर्टेन राइट्स हुन्छ, उसको नै सर्टेन ड्युटिज हुन्छ है। जसलाई चाहिँ अब त्यो पर्सन कसरी, अब मानौँ नेचुरल पर्सनमा त जन्मिने बित्तिकै नेचुरल पर्सन भयो है।
मासु खाने होइन? मासु
अब त्यस्तै गरी लिगल पर्सनमा अब आज गएर तपाईँहरूले दुई चारजना मिलेर चाहिँ म भोलि कम्पनी खोल्छु भन्ने बित्तिकै त्यो भोलि लिगल पर्सन हो त तपाईँहरूले भन्ने बित्तिकै?
होइन म्याडम, कतै न कतै सूचीकृत त हुनु पर्यो।
को
हजुर, कतै न कतै दर्ता हुनु पर्यो। कुनै नेपालको कुनै पनि आधिकारिक निकाय छ, त्यो निकायले उसलाई कुनै कुनै सर्टिफिकेट दिनु पर्यो नि त।
भात
त्यो सर्टिफिकेट नदिएसम्म ऊ कुनै पनि पर्सन होइन।
मासु खाने हो?
एउटा mere idea is not protected by law भनेर पढ्नु भएको होला कपिराइटतिर होइन, यदि पढ्नु भएको छ भने याद गर्नुहोस् होइन।
बिहान खानुभयो?
कुनै पनि आइडिया, मान्छेको दिमागमा कुनै सोच आउँछ भने होइन, त्यो आइडियालाई, त्यो कुरालाई प्रोटेक्ट लले गर्दैन होइन।
बिहान मासु खानुभयो? बिहान मासु
तपाईँले खोल्छु गर्छु भन्दैमा, तपाईँले एउटा ग्रुप बनाउँदैमा चाहिँ त्यो हुने, एकछिन ल, त्यो ग्रुप हुँदैमा चाहिँ त्यो हुने होइन भन्ने कुरा गर्छ है।
मासु मासु
सो लिगल पर्सन भनेको के भन्दाखेरि चाहिँ लले रिकगनाइज गर्नु पर्यो, त्यसको जन्म लबाट हुन्छ, मृत्यु पनि लबाटै हुन्छ। अर्थात् तपाईँको कुनै पनि कम्पनी खोल्नुभयो भने दर्ता गरेर सुरु हुन्छ भने अब कम्पनी बन्द गर्नु पर्यो भने त्यही निकायमा गएर म बन्द गर्छु भनेर चाहिँ लिक्विडेसनको प्रोसेस स्टार्ट गरेर सम्पूर्ण के कसो हो, कारोबार के कति भएको छ सबै कुरा हिसाब किताब बुझाएर बल्ल त्यसलाई एन्ड गर्न सकिन्छ नि त।
मासु खाएको क्या बिहान? हो, मासु घिचेको बिहान भनेको।
आज खोल्यो भोलि बन्द गर्यो भने त हुँदैन नि त, लले नै जन्माउँछ, लले नै बन्द गर्छ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ है।
आज नखाए होइन?
सो अरूले चाहिँ होइन लिगल पर्सनलाई चाहिँ लले स्ट्याटस दिन्छ।
आज नखाएको भए हुन्थ्यो नि त।
अब फेरि पनि हामीले कुनै डेफिनेसन खोज्दा के पल्टाउनु पर्छ? कानुन व्याख्या सम्बन्धी ऐन है। त्यसमा लिगल पर्सनलाई के भनेको छ भन्दाखेरि चाहिँ कुनै पनि company or association or body of individual, चाहे त्यो इन्कर्पोरेट होस् चाहे नहोस् होइन, किनभने इन्कर्पोरेट गरिसकेपछि अटोमेटिकली कन्भर्ट पनि भइसक्छ होइन, अथवा कुनै निकायमा एउटा निकायमा इन्कर्पोरेट भएको हुन्छ, अर्को निकायमा भएको हुँदैन नि त।
अन्डा खाने अन्डा।
फर इक्जाम्पल तपाईँ सामान्य भाषामा बुझ्दाखेरि चाहिँ तपाईँले कुनै पनि कम्पनी दर्ता गर्नुभयो, ओसिआरमा गएर दर्ता गर्नुभयो कम्पनी, अथवा तपाईँको वडामा बाँकी छ, आइआइडीमा अझै बाँकी छ नि त, तपाईँ एउटा निकायमा दर्ता गरिसक्नुभयो नि त, तर अरू निकाय त बाँकी छन्। त्यो हुँदै गर्दा तपाईँको एउटा निकायमा दर्ता भएपछि त्यो अब कम्पनी भयो है। अब बाँकी रहेको दर्ता गर्ने तपाईँको ड्युटिज हो है। अब सालमोनको कुरा गरौँ। अब तपाईँ सालमोन त बिर्सिनै नहुने हो कुनै पनि। अब तपाईँ यो जुरिस्प्रुडेन्स ल पढ्दै गर्दा होइन, सालमोन भनेको एकदमै आइरहने नाम हो। सालमोनले लिगल पर्सन भनेको के हो भन्दाखेरि चाहिँ एउटा बिइङ हो होइन, एउटा रियल अर इमेजिनेरी हो, जसको पर्पोज चाहिँ होइन ह्युमन बिङले आफ्नो इच्छा अनुसार आफूले चाहेको कुरा पाउनको लागि चाहिँ दर्ता गर्ने कुरा हो, अथवा त्यो भनेको पर्सन नै हो, नेचुरल पर्सन नै हो, जस्ट मास्क लगाएको लिगल पर्सनको भन्ने कुरा गर्छ है। अहिलेको कन्सेप्ट याद गर्नुहोस्, पर्सन भनेको के भन्छ? Mask worn by an actor. सालमोनले के भन्छ भन्दाखेरि चाहिँ लिगल पर्सन भनेको चाहिँ नेचुरल पर्सनको मास्क हो है।
तपाईँ लाठी खोज्दै जानुहोस् न, लाटो खोज्दै जानुहोस् न।
तपाईँले कर्पोरेट भेल भन्ने शब्द सुन्नु भएको छ? कर्पोरेट भेल,
रविले त
पर्दा भनेको
छैन म्याडम।
मान्छे मारे होइन, डिभोर्स दिएको।
कर्पोरेट र ओनरको बिचको पर्दा।
हजुर, पर्दा। तपाईँले सामान्य पर्दाको कुरा गर्ने है। सो कर्पोरेट भेल भन्ने अब यो कुरामा आउँछ होइन। सो कर्पोरेट भेल भनेको चाहिँ नेचुरल पर्सन, मानौँ तपाईँले, मानौँ सुरज सरले एउटा कम्पनी खोल्नु भयो अरे होइन, एक्सवाइजेड कम्पनी। एक्सवाइजेड कम्पनीले कुनै एउटा ल फर्मै स्टार्ट गर्थ्यो अरे भनौँ होइन, ल फर्म ल रिसर्चको काम गर्थ्यो अरे, त्यो उद्देश्य राखेर कम्पनी स्टार्ट भयो। तर त्यो गर्दै गर्दा सुरज सरले अथवा उहाँले चाहिँ त्यो काम बाहेक अन्य काम गर्नुभयो जुन अनैतिक भयो अथवा कम्पनीको एजेन्डाभन्दा विपरीत गयो भने, गलत कामहरू भइरह्यो भने चाहिँ कस्तो हुन्छ चाहिँ, अब हामीले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ लिगल पर्सन भने नेचुरल पर्सन र लिगल पर्सन भनेको दुईवटा फरक फरक इन्टिटी हो, हामी पढ्छौँ अहिले होइन। नेचुरल पर्सन भन्नु र अब मानव सुरज सर एउटा कम्पनी खोल्नुभयो होइन, र एक्सवाइजेड रिसर्च सेन्टर है, Suraj sir natural person, XYZ research centre चाहिँ लिगल पर्सन। अब एक्सवाइजेड रिसर्च सेन्टरको कुनै पनि ड्युटी अथवा कुनै पनि लायबिलिटी छ, उहाँले कुनै ट्याक्स तिर्नु भएन अरे मानौँ होइन, अब उहाँले ट्याक्स तिर्नु पऱ्यो भने अब त्यो एक्सवाइजेड रिसर्च सेन्टरको सिङ्गल अनर चाहिँ हाम्रो सुरज सर हुनुहुन्छ है, त्यहाँ अरू कोही अनर, कोही फाउन्डर कोही पनि छैन, जस्ट सिङ्गली अन गर्नुभएको।
खानु खानु। को को हो? को को
अब मेरो प्रश्न तपाईँहरूलाई होइन, जुन एक्सवाइजेड रिसर्च सेन्टरको नाममा जुन ट्याक्स तिर्नु भनेर कुनै आयो नि त, अब त्यो सुरज सरको प्रपर्टीबाट, सम्पत्तिबाट होइन उठाउन मिल्ने कि नमिल्ने त्यो ट्याक्स?
को को र? कतिजना हो? को को हो र अहिले? अहिले को को हो र?
मिल्ने म्याम।
किन मिल्दैन? मिल्दैन।
अहिले त्यहाँ को को हुनुहुन्छ भनेको?
मिल्दैन म्याम, मिल्दैन।
एकछिन ल,
नमिल्ने, मिल्दैन म्याडम।
मिल्दैन म्याडम, मिल्दैन।
एकछिन ल, एकैछिन ल, मिल्ने भन्ने व्यक्ति को हुनुहुन्छ होइन, उहाँले चाहिँ किन मिल्ने भन्ने कुरा गर्नु पर्यो होइन।
कोसित हो? कोसँग हो?
यदि उहाँको कुरामा कोही एडिसनल छ भने अरूले पनि भनिदिनुहोस् है त्यसपछि चाहिँ।
त्यहाँ को छ?
ओके
म्याम, किनकि एक्सवाइजेड कम्पनीको सञ्चालक उहाँ हुनुहुन्छ नि।
को छ त साइडमा?
अब उहाँले त्यसको मतलब बेनिफिट अथवा लस जे पनि त उहाँले बेहोर्नु पर्ने हो नि।
को छ र अरू भनेको?
ओके
I think त्यो बेसमा मैले भनेको हो।
अरू खै त?
ओके, यो बाहेक मिल्छ भन्ने अरू को हुनुहुन्छ? यो बाहेक उहाँले भन्नुभएको भन्दा एक्स्ट्रा केही छ?
अरू खै? यस्तै हो।
ओके, ठिक छ, तपाईँले भन्ने कुरा ठिक छ होइन। सो मिल्दैन भन्ने कुरा नि सुनौँ न एकचोटि।
मिल्न चाहिँ किनभने कम्पनीहरू प्राय लिमिटेड लाइबिलिटीको हुन्छ।
हजुर
लिमिटेड लाइबिलिटी हुँदाखेरि चाहिँ सेयर होल्डरलाई चाहिँ आफ्नो लाइबिलिटीभन्दा बाहिर चाहिँ गएर हामीले क्लेम गर्न पाउँदैन। तर कर्पोरेट भेलको कन्सेप्टमा चाहिँ के भन्छ, त्यो पर्दा यदि कानुनले चाह्यो भने कुनै अनैतिक काम गरेको छ भने त्यस्तो केसमा चाहिँ त्यो पर्दा उठाउन मिल्छ है भन्ने पनि प्रावधान छ। सँगै चाहिँ कर्पोरेट भेल भयो भने पनि त्यो मतलब त्यो पर्दा छ, पर्दा छुट्याउन पर्दा राखिएको छ, नर्मली क्लेम गर्न पाइँदैन, तर कुनै कुनै अवस्थामा चाहिँ पाइन्छ कि भन्ने छ।
हजुर
ठ्याक्कै मैले पनि क्लियरली चाहिँ याद गर्न सक्दिनँ, यस्तै यस्तै केही हो कि जस्तो लाग्छ।
ओके, यसमा सुरज सर एकदमै ठिक हुनुहुन्छ है। सो यसको सरासर उत्तर भनेको पाइँदैन, because company भनेको फरक कुरा हो होइन। सो सुरज सर भनेको एउटा नेचुरल पर्सन भनेको फरक कुरा हो। कम्पनीको लिमिटेड लायबिलिटी हुन्छ। यदि कम्पनीबाट नउठेको छ भने कम्पनीको नाममा जति पनि जग्गा छ, प्रपर्टी छ, त्यो कम्पनीको नामको प्रपर्टीबाट उठाउनु पर्ने हो होइन। होइन भने यदि कम्पनीको नामबाट सुरज सरले कुनै अनैतिक क्रियाकलाप गर्नुभएको छ भने मात्र कम्पनी र जुन त्यो मास्क छ नि, फेस मास्क जुन हामीले पर्दा भनौँ अहिलेलाई होइन, जुन पर्दा छ नि, बल्ल पर्दा उठेर ए यो कम्पनीबाट त सुरज सर हुनुहुँदो रहेछ, सुरज सरको सम्पत्ति लिने हो, सुरज सरले तिर्नुपर्छ भन्ने कुरा बल्ल उठ्छ। होइन भने त्यो पर्दा सधैँ लागि नै रहन्छ है। यदि अनैतिक काम भएको छैन, कम्पनीकै काम भइरहेको छ भने त्यो व्यक्तिबाट उठ्ने कुरा होइन। किनभने तपाईँले कुनै पनि कम्पनीलाई लोन दिनुभयो अरे, सुरज सरकै कम्पनीलाई, XYZ कम्पनीलाई लोन दिनुभयो भने तपाईँले सुरज सरको प्रोफाइल हेरेर लोन दिने हो कि त्यो XYZ कम्पनीले यो यो काम गर्छ, यो काम गर्छ, मलाई यति प्रफिट आउँछ, यसरी मेरो पैसा उठ्छ भनिदिनुहुन्छ नि त, अथवा त्यो ट्याक्स पनि त्यही अनुसार पे भएको हुन्छ नि त। सो त्यो हुँदै गर्दा कर्पोरेट भेलको कन्सेप्ट है, सालमन भर्सेस सालमनको केस आउँछ। अहिले म तपाईँहरूलाई यो केस रिसर्च गर्न दिन्छु, तपाईँहरूले कति, किनभने यो केस एकदमै इम्पोर्टेन्ट है, लाइफ टाइम काम लाग्छ। अहिले म एकछिन, सालमन भर्सेस सालमनको केस छ है, जसमा चाहिँ सालमनकै कम्पनी हुन्छ, सालमन एउटा व्यक्ति हुन्छ है। यो केसमा चाहिँ कसरी एउटा कर्पोरेट भेल कुन बेला उठ्ने र नेचुरल पर्सन र कर्पोरेट यो लिगल पर्सन भनेको both are separate legal entity है। यो याद गर्नुहोस्, नेचुरल पर्सन र लिगल पर्सन भनेको टु सेपरेट इन्टिटी हो, त्यसलाई कहिले पनि एक नासले हेरिँदैन अन्टिल एन्ड अनलेस लले चाहिँ यो त्यो पर्दा पछाडि रहेर जो एक्चुअल डिरेक्टरहरू छन् त्यो डिरेक्टरले गलत कार्यहरू गरिरहेछन्, कम्पनीलाई यतिकै फसाइरहेछन् भन्ने जबसम्म हुँदैन नि तबसम्म त्यो पर्दा उठ्दैन। That is the power of legal person है। यो कुरा याद राखिराख्नुहोस्। यसमा कुनै कन्फ्युजन छ? सायद छैन होला है। सो लिगल पर्सन भनेको चाहिँ एउटा फिक्सन हो भन्ने कुरा गर्छ, सालमनकै कुरा हो होइन। फिक्सन भनेको एउटा इमेजिनेरी हो, because होइन कुनै एउटा XYZ research centre खोल्दैमा XYZ research centre आफै चल्ने त होइन नि त, त्यसको पछाडि कसरी चल्ने के चल्ने त सुरज सरकै हातको कुरा हो होइन। जस्ट उहाँले चाहिँ आफूले नगरेर रिसर्च सेन्टरको अगाडि आफ्नो नाम राखेर होइन, जस्ट सुरज सर, सुरज सेन्टर भन्दा सुरज आफ्नो नाम भन्दा पनि XYZ research centre अगाडि आउँछ नि त। सो कम्पनीको नामले एउटा फिक्सन क्रिएट गरेको हो भन्ने कुरा चाहिँ गर्छ है। यसको लागि पनि एसेन्सियल एलिमेन्ट।
त्यो
हजुर चन्द्र सर,
त्यो कम्पनीको प्रोपर्टीबाट पनि चाहिँ उठेन भने व्यक्तिमा ट्रान्सफर हुँदैन?
अब यस्तो हुन्छ सर, कम्पनीको प्रपर्टी उठेन भने व्यक्तिमा ट्रान्सफर हुनलाई होइन त्यो पर्दा उठ्नुपर्छ। पर्दा उठ्नको लागि चाहिँ एकदमै गलत कार्यहरू भएको हुनुपर्छ, होइन भने लिक्विडेटर, एउटा लिक्विडेटर अपोइन्ट गरिन्छ होइन। सो लिक्विडेटर अपोइन्ट गरेपछि उहाँले हिसाब गरेर कसलाई कति बुझाउनु पर्ने, के कसरी बुझाउनु पर्ने भन्ने कुरा हिसाब हुन्छ।
म्याडम, यसमा पनि यो पब्लिक टाइपको कम्पनी भयो भने चाहिँ त्यो उसको नाम हुँदैन, जस्तो कर कार्यालयमा दर्ता गर्दा होइन?
हजुर, कसको नाम हुँदैन?
तर प्राइभेट टाइपकोमा चाहिँ करदाताको पनि नाम चाहिँ लेखा हुन्छ नि, के हो त्यो चाहिँ?
यस्तो हुन्छ, बायोमेट्रिक गर्ने प्रयोजनले होइन, अहिले चाहिँ तपाईँले हेर्न जानुभयो भने बायोमेट्रिक प्रयोजनलाई कसको को हो त डिरेक्टर, किनभने एक्चुअलमा चाहिँ होइन कम्पनी नाममा जाँदै गर्दा पछि भेल उठ्दाखेरि त चाहियो नि त को व्यक्ति भनेर चाहिँ हो। त्यसको कारणले गर्दाखेरि चाहिँ बायोमेट्रिक अहिले त सिस्टम हेर्नु भने पहिला पहिला बायोमेट्रिक गर्ने सिस्टम थिएन होइन। रिसेन्टली चाहिँ अहिले तपाईँहरू जानुभयो भने पुरानो कम्पनी लिएर जानुभयो भने बायोमेट्रिक गर्नुहोस् भनेर गरेर हुन्छ नि त ट्याक्स दिने बेलामा पनि उनीहरूले चाहिँ एउटा रेकर्ड राखिरहेको छ। अब व्यक्तिको नाम छ भन्दैमा होइन व्यक्तिलाई हानिँदैन, फर्स्टमा फर्स्ट जहिले पनि कम्पनी नै हानिन्छ। अनि अघि भने जस्तै यदि गलत काम भएको छ भने चाहिँ बल्ल पर्दा उठ्छ।
म्याम, हामीले प्रायः धेरै जसो कम्पनीमा हुन्छ नि, मतलब कम्पनी त हुन्छ तर जग्गा हुँदैन, सम्पत्ति कुनै ठोस हुँदैन।
हजुर सर।
जस्तै मानौँ मैले कुनै डेरीको मतलब डेरी खोलेँ नि, त्यसमा त कुनै जग्गा हुँदैन, तर मतलब मैले दुध त सङ्कलन गरिरहेको छु।
हजुर,
इफ म मतलब त्यो कम्पनी बन्द भयो भने त्यो पैसा डेरीको नाममा त छँदैछैन सम्पत्ति भने पैसा मैसँग लिने हो कि?
अब यस्तो हुन्छ सर होइन, अब तपाईँले कारोबार गर्दा मानौँ तपाईँको दुध कम्पनी छ भने होइन, दुध अब डायरीको अब त्यही इक्जाम्पल रियालिटीमा इक्जाम्पल दिउँ होइन। सो डायरीमा जाँदाखेरि के हुन्छ, दुध लाँदै जस महिना पछि पैसा लिएर हुन्छ नि त होइन। अनि तपाईँले दुध कि त गलत युज गर्नुभयो भने अथवा दुध कतै गएर उचित ठाउँमा पुऱ्याउनु भएन, दुध आफै आफ्नै मनमानी गर्नुभयो भने गलत काम गर्नुभयो भने तपाईँमा लायबिलिटी। अब तपाईँले यदि होइन डेरी अर्को डेरीमा लगेर बेचिरहनु भएको छ, त्यहाँबाट पैसा उठेन होइन, कतिपय अवस्था कसो हुन्छ भने फर इक्जाम्पल त्यही दुध डायरीको इक्जाम्पल दिउँ होइन, सिम्पली भाषामा भन्नुपर्दा दुध डायरी चलाइरहनु भएको छ होइन, दुध बेच्नुभयो, दुध चाहिँ अब फार्मर किसानबाट लिनुभयो, अब मासिक रूपमा तिरिन्छ नि त पैसा त, मासिक रूपमा तिर्दाखेरि चाहिँ तपाईँको दुधको उचित मूल्य उताबाट नि आएन अथवा दुध तपाईँको बेचिएन होइन, दुध तपाईँको नबेचेर अब अथवा उचित मूल्य नआएर तपाईँले पैसा तिर्न सक्नु भएन भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब त्यो जति पैसा उठेको छ नि त्यहाँबाट हुन्छ। तर यदि तपाईँले त्यो दुध आफ्नो चिने जानेलाई दिनुभयो अथवा आफ्नै पर्सनल युज गर्नुभयो, दुधको उचित मूल्य अथवा दुधकै मूल्य चाहिँ किसानलाई दिनु भएन भने चाहिँ बल्ल तपाईँले अनैतिक काम गर्नुभयो नि त, बल्ल तपाईँको प्रपर्टीको नामबाट, तपाईँको नामबाट आउने हो कि। यदि कम्पनीको थ्रुबाटै चलिरहेको छ।
म्याम, कुनै दिन यस्तो पनि हुन्छ नि, दुध फाटेर मतलब बिग्रेर दुध पनि सेल हुन सक्दैन हो कि नै?
हजुर,
त्यो सामान त बिचरा मतलब जुन सामान छ उसैले तिर्नुपर्ने हुन्छ नि।
अब यस्तो सर, त्यो त अनरले तिर्नु पऱ्यो नि त। रिस्क त उसले अब एउटा कम्पनी खोलिसकेपछि होइन, त्यो कम्पनीमा रिस्क के हुन्छ कसो हुन्छ त्यो त उसले बियर गर्ने कुरा हो नि त। उसले दुध कम्पनी दुध फाट्यो अरे भनेर त भन्नु भएन नि त, उसले लिँदा फाटेको छैन भने त सकियो त। अब बाँकी उसले प्रिजर्भ गर्ने कहाँ कसरी कुरा त उसको जिम्मा हो नि त, अनरकै जिम्मा हो नि त। अब त किनभने कुनै पनि बिजनेस गर्छ भने चाहिँ साइड एन्ड क्रस के हो, कन्स के हो, त्यो त सबै हिसाब गरेर गर्नुपर्छ नि त। ओके जोगेन्द्र सर, ओके, हाम्रो यसमा चाहिँ दुईवटा एलिमेन्ट हुन्छ है। सो एउटा भनेको कर्पस, कुनै एउटा बडी हुन्छ, अर्को भनेको एनिमस। एनिमस भनेको अर्थात् इन्टेन्सन अथवा उसको मनसाय के छ, इच्छा के छ भन्ने कुरा हो। अब कर्पस भनेको कुनै एउटा बडी, कुनै एउटा संस्था स्टार्ट गर्दाखेरि चाहिँ एउटा बडी त संस्था त हुनु पर्यो, त्यो संस्था पछाडि संस्थाले गर्ने उद्देश्य के हो त, त्यसको इन्टेन्सन के हो त भन्ने कुरा नि खुल्नु पर्यो भन्ने कुरा गर्यो है। सो अब हामी टाइप्स अफ लिगल पर्सन कुरा गर्दाखेरि चाहिँ होइन, हाम्रो फेरि सालमोनकै कुरा आउँछ। सालमोनले चाहिँ होइन क्याटेगोराइज गरेका छन् तिनवटा कुरामा है। टाइप्स अफ पर्सन कुरा गर्दाखेरि चाहिँ एउटा भनेको कर्पोरेसनको स्टार्ट गरेका छन् होइन। कर्पोरेसन भनेको कुनै पनि सङ्घ संस्था है, एउटा आर्टिफिसियल पर्सन हो जसले चाहिँ राइट एन्ड ड्युटी चाहिँ इन्जोय गरेको हुन्छ कुनै एउटा प्रपर्टी होल्ड गरेर भन्ने कुरा गर्छ, जसमा एकजना हुन सक्यो अथवा सेभरल नेचुरल पर्सन पनि हुन सक्यो है। सो यसको केसहरू हेऱ्यौँ भने चाहिँ Salomon versus Salomon, Lee versus Lee, अब नेपालकै सन्दर्भ हेर्ने Piyush Raj Pandey versus tax office KTM 2040को case. यो तिनवटा केसमा चाहिँ हाम्रो हुन्छ नि यो लिगल पर्सन र नेचुरल पर्सनहरूको as a separate legal entity हो भनेर चाहिँ डिफाइन गरेको छ। तपाईँले जस्ट नर्मली गुगलमा गएर होइन यो सालोमन भर्सेस सालोमन हान्नुहोस्, त्यसको कम्प्लिट केस डिस्क्रिप्सन आउँछ, एकचोटि आफै पनि पढ्नु, किनभने मैले तपाईँलाई फेरि पनि दोहोऱ्याउन चाहेँ होइन, यो केस भनेको not only over here होइन, तपाईँ ल फिल्डमा आउँदै गर्दाखेरि चाहिँ तपाईँको लाइफ टाइम काम लाग्ने केस हो है। कुनैमा तपाईँ कर्पोरेट लयर बन्न चाहनुहुन्छ भने यो केस भनेको एकदमै बुझ्नुपर्ने केस हो। त्यस्तै गरी ली भर्सेस ली पनि same type of nature of case हो। यो चाहिँ इन्टरनेसनल, दुईवटा केस चाहिँ इन्टरनेसनल भयो। बाँकी रहेको यो Piyush Raj Pandey versus tax office KTM, जुन तपाईँहरूको जति पनि क्वेसन छ नि त, अब पीयूष राज पाण्डे र ट्याक्स अफिस केटिएममा चाहिँ उसले सर्टेन एमाउन्ट ट्याक्स बुझाएको हुँदैन पीयूष राज पाण्डेले। त्यसपछि ट्याक्स अफिसले चाहिँ पीयूष राज पाण्डेको नामको जग्गा, पीयूष राज पाण्डेको बुढीको नामको जग्गा र छोराछोरीको नामको जग्गा पनि रोक्का राखिदिन्छ ट्याक्स अफिसबाट, जसले गर्दा पीयूष राज पाण्डेले केस गरिसकेपछि चाहिँ त्यो जग्गाहरू सबै फुकुवा हुन्छ, because उसको एउटा कम्पनीको नाममा गरेको कारोबार र उसको घर परिवार भनेको छुट्टै छुट्टै कुरा हो। त्यही भएर यो कम्पनी नामको कारोबार भएको कम्पनीलाई नै लायबल गर्ने हो, न कि नेचुरल पर्सनलाई। उसको परिवार चाहिँ इन्भल्भ, जो सेयर होल्डरै नभएको कुरालाई चाहिँ यसरी इन्भल्भ गर्नु हुँदैन भन्ने खालको डिसिजन आएको छ। एकचोटि यो केस पनि पढ्नु होला है। सो यसलाई चाहिँ हेर्दाखेरि चाहिँ दुईवटा टाइपमा चाहिँ डिभाइड गरिन्छ कर्पोरेसनलाई पनि। एउटा भनेको कर्पोरेसन सोल, अर्को भनेको चाहिँ हाम्रो टाइम सकियो के भएको हो? कोही हुनुहुन्छ लिगल हबबाट?
म्याम कन्टिन्यू गर्नुहोस् न, केही छैन।
ए ओके ओके सरी। सो हाम्रो चाहिँ दुईवटा टाइप हुन्छ, एउटा भनेको चाहिँ कर्पोरेसन सोल, अर्को भनेको कर्पोरेसन एग्रिगेट। अब सोल भनेको शब्दमै हेर्नुहोस्, सोल भनेको एउटा सिङ्गल पर्सन, कुनै सिङ्गल पर्सन मिलेर कुनै खोल्छ भने त्यसलाई कर्पोरेसन सोल भनिन्छ होइन। फर इक्जाम्पल युकेहरूमा राजाहरू हुन्छ नि, वान पर्सन क्राउन भएको हुन्छ नि, त्यसलाई एज अ कर्पोरेसन सोल भनिन्छ नि। कर्पोरेसन एग्रिगेट भनेको चाहिँ एक वा एकभन्दा बेसी व्यक्तिहरू मिलेर कुनै पनि ग्रुप मिलेर कुनै कम्पनी कुनै पनि कारोबार गर्छन् भने चाहिँ त्यसलाई कर्पोरेसन एग्रिगेट भनेर बुझिन्छ है। अनि अब कर्पोरेसन सोल भनेको चाहिँ वान मेम्बर, यसमा धेरै कुरा बुझ्नुपर्ने हुन्छ नि, धेरै भाषा नबुझ्नुहोस्, जस्ट कर्पोरेसन सोल भनेको सिङ्गल पर्सन हुन्छ। त्यस्तै गरी अर्को भनेको इन्स्टिट्युसन, जस्तै फर इक्जाम्पल यो युनिभर्सिटी, ब्याङ्क छ नि, हाम्रो त्रिभुवन युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी जति पनि ब्याङ्कहरू छन् ती सबैलाई हामीले केमा गरिन्छ भन्दाखेरि चाहिँ इन्स्टिट्युसनको रूपमा चाहिँ establish as a legal person हो होइन, तिनीहरू कम्पनी त होइन नि त। सो त्रिभुवन विश्वविद्यालय भनेको त एउटा युनिभर्सिटी हो भने त्यसलाई एउटा इन्स्टिट्युसनको रूपमा लिइन्छ, तिनीहरू एउटा टाइप अफ कर्पोरेट हुन् अथवा हुन्छ नि लिगल पर्सन हुन् भनेर चाहिँ सालमोन डिफाइन गरेको छ। त्यस्तै गरी सालमोनको थर्ड क्याटेगोरी भनेको फन्ड र स्टेट, कुनै पनि हुन्छ नि फन्ड अथवा यो गुठीहरू हुन्छ नि, नाममा गुठी स्थापना गरेर गएको हुन्छ, त्यो पनि एउटा लिगल पर्सन हो भनेर चाहिँ क्याटेगोराइज गरेको हुन्छ। कसै कोही इन्सल्भेन्ट भयो, च्यारिटी भयो होइन, कुनै पनि मृत्यु के अरे मरेको मान्छे अथवा हुन्छ नि डेड पर्सनको नाममा चाहिँ च्यारिटी खोल्यो भने त्यो एउटा फन्ड हो होइन, एउटा च्यारिटी बेस गरेको, त्यसलाई पनि एज अ लिगल पर्सन। यो तिनवटा क्याटेगोरिज के के भन्दा कर्पोरेसन, इन्स्टिट्युसन र फन्ड अथवा स्टेट, यो तिनवटा क्याटेगोरी चाहिँ सालमोन्डले गरेको क्याटेगोराइजेसनमा पर्दछ है। सो अब यसको पनि हामीले प्रोभिजन हेर्नु, लिगल प्रोभिजन हेर्नु पर्यो। लिगल प्रोभिजन हेर्दै गर्दा मुलुकी देवानी संहिताको पार्ट 2 च्याप्टर 2 है, सेक्सन 42 देखि 53मा अहिले जति पनि मैले कुराहरू भनेँ नि होइन, ती सबै कुरा लेखिएको छ। अब नेचुरल पर्सनमा त्यो क्याटेगोराइजेसन गरेको छ भने लिगल पर्सन चाहिँ सर र एकचोटि आफै पनि पढ्नुहोस् होइन, त्यस्तो किन भास्ट छैन, भास्ट लाग्यो मलाई भन्नुहोस् होइन, एकछिन सर र पढ्नु, यसमा यही दर्ता गर्नुपर्छ, दर्ता गरेर हुन्छ होइन, यताउति कुराहरू लेखिएको छ। अब यो पढ्दै गर्दा हामीले सिमिल्यारिटिज हेर्नु पर्यो। अब यो दुईवटा natural person legal person similarities के भन्दाखेरि चाहिँ दुइटैसँग फर्स्टली राइट्स एन्ड ड्युटिज दुइटै हुन्छ है, सर्टेन लिगल राइट हुन्छ अनि दुवैजना इक्वल बिफोर ल हो। नेचुरल पर्सनलाई मुद्दा लाग्छ भने लिगल पर्सनलाई मुद्दा लाग्दैन र? मुद्दा लाग्छ नि त दुइटैलाई है। त्यस्तै गरी अर्को भनेको चाहिँ अब नेचुरल पर्सनले श्रीमान मलाई यस्तो यस्तो भएको हो, मलाई यो यो गरियो, म अन्याय पऱ्यो भनेर नेचुरल पर्सनले भन्दै गर्दा लिगल पर्सन एउटा कम्पनीले भन्न पाउने कि नपाउने त? कम्पनीले भन्न पाउँछ नि त। त्यसपछि गएर अर्को भनेको चाहिँ सेपरेट नाम हुन्छ, उनीहरूको सेपरेट बसोबास, किनभने तपाईँले कुनै पनि अब तपाईँ आफ्नो घर कहाँ हुनुहुन्छ नि, तपाईँ ठेगाना लेख्नुहुन्छ भने लिगल पर्सन हो भने कहाँ हो त रजिस्टर्ड एड्रेस भनेर लेखिन्छ। त्यसपछि दुइटैको नेचुरल पर्सन र लिगल पर्सन दुइटैको रेस्पोन्सिबिलिटी हुन्छ सोसाइटीतर्फ है। त्यसपछि अब यसको डिफ्रेन्स बिट्विन अर्को मेजर इम्पोर्टेन्ट भनेको नेचुरल पर्सनको बर्थ के हुन्छ, बायोलोजिकल बडीबाट नेचुरली हुन्छ भने चाहिँ लिगल पर्सन के हुन्छ, एउटा कर्पोरेट स्ट्याटस हुन्छ। नेचुरल पर्सन बायोलोजिकली एक्ट गर्छ होइन, तर लिगल पर्सनको लिगली मात्रै जे जे उसलाई लले निर्देशित गरेको काम छ त्यो मात्रै गर्न सक्छ। नर्मल कुरा नेचुरल पर्सनमा म्यारेज, डिभोर्स, रिप्रोडक्सन यी यावत कुराहरू पोसिबल छन् भने लिगल पर्सनमा यस कुरा पोसिबल छैन। अब ब्रान्च अफिस खोल्न मिल्छ है भनेर भन्नु होला होइन, अब त्यो रिप्रोडक्सन त होइन नि त। So branch office separate company हो, सेपरेट सेपरेट प्रोसेस हो होइन। सो एउटा नेचुरल पर्सनले लिगल पर्सन जन्माउन सक्छ भने एउटा लिगल पर्सनले अर्को लिगल पर्सन जन्माउन सक्दैन है। सो लाइफ उसको नेचुरल पर्सन के हुन्छ, जन्म मृत्यु नेचुरल प्रोसेसबाट हुन्छ भने चाहिँ लिगल पर्सनको कानुनी प्रक्रिया गरेर चाहिँ बर्थ र डेथ भइरहेको हुन्छ। सो अर्को भनेको चाहिँ natural person each and every जहाँसुकै गए मान्छे त भेटिन्छ नि त, कुनै एउटा समाजको कुनै कुनामा गए मान्छे भेटिन्छ, तर समाजको कुनै कुनामा जाँदै गर्दाखेरि त्यहाँ कम्पनीहरू नहुन सक्छ होइन, एक्जिस्टेन्स त्यति साह्रो हुँदैन भन्ने कुरा हुन्छ। सो अर्को भनेको चाहिँ नेचुरल पर्सनको राइट्स एन्ड ड्युटिज एकदमै वाइडली युज गर्न सक्छ, जे यो पनि गर्न पाए त्यो पनि गर्न पाए हुन्छ। तर लिगल पर्सनको सीमित हुन्छ, उसको अब्जेक्टिभ होइन, उसको अब्जेक्टिभमा के लेखिएको छ त्यो कुरा मात्र गर्न सक्छ, अब्जेक्टिभभन्दा बाहिर एउटा कुरा नि गर्न सक्दैन। त्यसपछि गएर legal person by birth start हुन्छ भने डेथपछि कोल्याप्स हुन्छ भने चाहिँ नेचुरल यो लिगल पर्सन चाहिँ लिगल पर्सनमा चाहिँ यो चाहिँ हुन्छ नि एकपछि अर्कोमा चाहिँ डिरेक्टर चाहिँ चेन्ज हुन सक्छ, तर कम्पनी जबसम्म मारिँदैन अथवा कम्पनी जबसम्म लिक्विडेट गरिँदैन तबसम्म कम्पनी मर्दैन। यसलाई भन्छ पर्पेचुअल सक्सेसन है। पर्पेचुअल सक्सेसन भइरहेको हुन्छ। पर्पेचुअल सक्सेसन भनेको चाहिँ मानौँ नेचुरल पर्सनमा मान्छे मरेपछि सक्यो त, उसको अस्तित्व सबै सकियो, तर लिगल पर्सनमा लिगल पर्सनभित्र एउटा को फाउन्डर अथवा डिरेक्टर मर्दैमा चाहिँ त्यसको अस्तित्व सकिँदैन, त्यो हस्तान्तरण भइ नै रहेको हुन्छ होइन, एक्जिस्टेन्समा रहिरहन्छ भन्ने कुरा हो। नेचुरल पर्सन आफै नै गएर सेल्फ रिप्रेजेन्टेसन गर्न सक्छ भने चाहिँ लिगल पर्सन कम्पनी उठेर त हिँड्दैन नि त, कोही न कोही रिप्रेजेन्ट अख्तियार प्राप्त व्यक्ति, अधिकारी व्यक्तिहरू चाहिँ जसलाई रिप्रेजेन्ट गरेर बसिरहेको हुन्छ। नेचुरल पर्सनको लायबिलिटी एउटा सीमित क्षेत्र भन्ने हुन्छ त, एकदमै अनलिमिटेड, जे पनि गर्न पायो होइन। तर लिगल पर्सनको अघि सुरज सरले भन्नुभएको थियो नि लिमिटेड लायबिलिटी हुन्छ। सो लले रेस्ट्रिक्ट गरेका कुरा पनि गर्न सक्छ नेचुरल पर्सन, जस्तै अब लले त मान्छे नमार भनेको हुन्छ नि त, मान्छे मारेर हुन्छ नि त, लले रेस्ट्रिक्ट गरेको कुरा पनि लिगल पर्सन नेचुरल पर्सनले गर्छ, तर लिगल पर्सनले लले रेस्ट्रिक्ट गरेको कुरा यति पनि गर्न मिल्दैन भन्ने कुराहरू हुन्छ। सो आज चाहिँ मैले यति नै ब्रेक गर्न चाहेँ, किन 9 बजीसम्म भनेर जस्तो लाग्थ्यो मलाई।
कहाँ
So I exceed 10 minutes.
कहाँ हो?
So अझसम्म केही कन्फ्युजन छ भने भन्नु होला।
एउटा कुरा सोध्न मन लाग्थ्यो सुधाजी, जस्तै लिगल पर्सनले नयाँ लिगल पर्सन जन्माउन सक्दैन भन्ने जुन कुरा थियो नि, हजुरले भन्नुभएको थियो नि, यो कम्पनीहरूले सब्सिडरी कम्पनीहरू बनाइरहेको हुन्छ होइन, ग्रुप कम्पनी।
हजुर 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 हजुर, मैले अघि भने नि हजुर, जस्तै रिप्रोडक्सन भन्नाले होइन, अब मैले अघि भने ब्रान्च अफिस, सब्सिडरी कम्पनी होइन, त्यो सबै खोलिरहेको हुन्छ नि त।
किन?
सो अब त्यो खोल्दै गर्दा अटोमेटिक फेरि त्यसलाई पनि होइन, अब तपाईँले बुझ्नुभयो होला होइन, सो ब्रान्च कम्पनी खोल्दै गर्दा फेरि त्यसलाई पनि अन्त जुन वडामा खोल्ने हो त्यहाँ गएर फेरि दर्ता गर्नुपर्ने हुन्छ नि त। त्यो दर्ता गर्दै गर्दा कोही न कोही
के हो खै खै खै
ब्रान्च
नेचुरल पर्सनले
अन्त
भनेको त सेम कम्पनीको भाग
नै गर्दा।
भाइ जस्तो लाग्यो है होइन।
मात्रै भयो।
हजुर
सब्सिडरी कम्पनीहरू त नयाँ कम्पनी नै जन्माउने हो नि। जस्तै फर इक्जाम्पल XYZ company छ भने उसले अर्को
हाम्रो भाइ पऱ्यो कि भन्नुपर्ने।
हजुर,
ABC company बनाउँछ होइन, अब त्यसको आफू होल्डिङ भएर बसेको हुन्छ। यसरी हेर्ने हो भने त नयाँ कम्पनी बनायो।
हो, त्यो पनि दर्ता यस्तो नयाँ कम्पनी बनायो होइन, त्यसको अब सब्सिडरी कम्पनी सेयर होल्डिङ गर्ने, सर्टिन 51% सेयर होल्डिङ गरिदेला होइन, अनि कम्पनी त अर्कै दर्ता हुने हो नि त, सब्सिडरी कम्पनी भए तापनि होइन, सर्टिन सेयर होल्डिङ मात्रै गरिदिएको हो नि त, जन्माएको त भन्न मिलेन नि त।
हो, ओके,
त्यसरी बुझ्नु।
ओके, हुन्छ, आजको क्लास सब्जेक्टिभ यहीँ सक्यौँ। त्यसपछि फेरि हामी अहिले केही 10 मिनट जति अब्जेक्टिभ हेरौँ, त्यसपछि क्लास सकौँला है। हुन्छ, धेरै धेरै धन्यवाद म्याम, क्लास एकदम मजाले बुझाउनु भएको छ। हुन्छ हजुर चाहिँ ओके, स्क्रिन अफ गरिसक्नु भएको छ। अब्जेक्टिभ पढ्ने कि के छ प्लान? हेलो, पढ्न मन छ कि नै? एकदम सजिलो टपिक छ,
पढौँ न, पढौँ न, पढौँ।
पढौँ है। ल ओके, त्यसपछि म स्क्रिन सेयर गर्छु अनि त्यसपछि हेरौँ। अनि त्यसपछि एउटा कुरा है, अलिक एकदम आउट अफ ट्र्याक गइराख्नुपर्छ तपाईँहरू होइन, जुन होइन क्वेसनै आउँदैन, ठिक छ सोध्नुपर्छ केही छैन, तर तपाईँहरू जुन क्वेसन गर्नुभएको छ नि खासै त्यो आउने क्वेसन होइन।
रोटी रोटी खानु।
अब कस्तो क्वेसन आउँछ भने त्यो म अहिले देखाउँछु कस्तो खाले क्वेसन आउने रहेछ है। अब यसमा यहाँबाट बढीमा भनेको पर्सनबाट तपाईँले 2 देखि 3 वटा आउँछ है। जस्तो यो हाम्रो 81 सालमा चाहिँ 3वटा क्वेसन आएको थियो। अब कस्तो क्वेसन आएको छ त्यो हेरौँ, त्यो अनि त्यसपछि बेस पनि भन्छ हो यस्तो क्वेसन आउने रहेछ भने थाहा पनि हुन्छ है। ल त्यो पनि हेरौँ। आज स्क्रिन देखेछ।
या।
अनि त्यसपछि हामी अब्जेक्टिभ गर्दाखेरि तपाईँहरू कमेन्टमा चाहिँ के अरे ऊ एन्सर लेख्नु होला है। ओके, लेख्नुपर्छ है।
भोलि म पछि पछि जाने
स्क्रिन देखेछ मजाले?
देखिएको।
हजुर, देखेँ सर।
यहाँबाट क्वेसन एकदम गाह्रो पनि होइन है, एकदम माथि माथि पनि नलेज लिनुभयो भने जस्तै होइन हामी जुन भन्छौँ नि त्यो कुरा एक्सेप्ट मात्रै गर्नुहोस् तपाईँहरू के। तपाईँहरू एक्सेप्ट गर्नुभयो भने त्यहीबाट क्वेसन आउने हो, माथिबाट धेरै भास्ट जाँदैन यो टपिकबाट है। सबै हाम्रो लमा सबैभन्दा सजिलो टपिक छ पर्सन भनेको अनि पर्सनालिटी भनेको एकदम सजिलो टपिक हो सिम्पली बुझ्दाखेरि है। जस्तो अब क्वेसन हेरौँ एउटा है, जस्तो अघिल्लो साल सेट 3मा चाहिँ 39 नम्बर भएको छ है, यो पनि म देखाउँछु त ओरिजिनल क्वेसन देखाउँछु है त। जस्तो यसको चाहिँ हामी यसको सेट 3 छ यो है, सी छ है, यसको चाहिँ हामी 39को क्वेसन हेरौँ है। जस्तो अब 39मा क्वेसन के छ भने the word person is derived from word persona as of है। जस्तो अब यो हाम्रो वर्ड छ नि पर्सन भन्ने, जुन हाम्रो यो टपिक नै मेन हो है, यो पर्सन भन्ने टपिक छ नि, यो चाहिँ केबाट डेराइभ भएको छ, कुन वर्डबाट? पर्सोनाबाट डेराइभ भएको छ। कहाँबाट आएको छ अरे? पर्सोनाबाट है। कुन अनि यो पर्सोना भन्ने कुन भाषामा चाहिँ यसलाई होइन पर्सनलाई पर्सोना भन्छ? अब यहाँ अप्सन छ, तपाईँहरू सब्जेक्ट क्लासमा पनि पढिसक्नुभएको छ यो कुरा। अब अप्सन हेरौँ अब है, अप्सनमा के छ भने ग्रिक वर्डबाट आएको हो कि फ्रेन्च वर्डबाट आएको हो कि लेटिनबाट आएको हो कि जर्मनबाट आएको हो, केबाट आएको हो? सेम क्वेसन छ है, यो अघिल्लो सालको सेम क्वेसन 39मा आएको क्वेसन है। पर्सन भन्ने शब्द चाहिँ के अरे पर्सनलाई के अरे कुन वर्डमा चाहिँ कुन भाषामा चाहिँ हामी पर्सना भन्छौँ है। यहाँ हेर्नु नेपाली क्वेसन पनि हेर्दाखेरि पर्सन भन्ने पर्सनाबाट ल्याएको हो, जुन कुन शब्दबाट आएको हो, कुन हो? एन्सर दिनुहोस्, कुन हो रे? यसमा हामी केही कन्फ्युजन छैन है।
ल्याटिन।
यसो म्युट गर्नुहोस् है, एकदम डिस्टर्ब भएछ। हाम्रो के छ भने म्याक्सिमम् है लमा चाहिँ म्याक्सिमम् वर्डहरू चाहिँ ड्राइभ भएको भने लेटिनबाट नै हुन्छ। कुनै कुनै अब लमा हामी छुट्टै पढाउँछौँ अरू अरू, तर मेन if इक्जाममा आयो भने हाम्रो लेटिन बेसिस नै आउँछ क्या। यो शब्द कहाँबाट आएको? लेटिनबाटै आएको, त्यो एकदम ख्याल गर्नु होला है if confusion भयो भने। त्यसपछि अर्को क्वेसन है, जुन हामी आज पढिसकेको छैनौँ, यो भोलि हामी पढ्छौँ यो टपिक।
जस्तो अब हामी पर्सन पढ्दाखेरि यसको पाँचवटा थ्योरी पढ्छौँ है। त्यहाँ फिक्सन थ्योरी छ, पर्पज थ्योरी छ है, रियालिस्ट थ्योरी छ, त्यो हामी भोलि पढ्नेछौँ। त्यहीँबाट एउटा थ्योरी छ, कुन थ्योरी? पर्पज है, उद्देश्यको सिद्धान्त भन्छ, उद्देश्य सिद्धान्त भन्छ है। कर्पोरेट पर्सनालिटीको एउटा थ्योरी छ, पर्पज थ्योरी है। अनि यो थ्योरीले चाहिँ तलकोबाट चाहिँ के कुरालाई चाहिँ एप्लिकेबल गर्दैन कि, समेट्दैन कि, मान्दैन। अब यस्तो यस्तो क्वेसनमा चाहिँ के गर्नुहोस् भने अब इफ मानव के पढ्नुभएको छ भने एकैचोटि होइन एन्सर लगाउनु पायो है। If confusion छ भने अप्सन बेसिस जानुहोस्। अब यस्तोमा के हुन्छ भने जस्तो हेर्नुहोस् के कमन होइन, यो तिनवटा त सेम सेमै देखिन्छ नि त। संस्था के अरे संस्थान, संस्था, कोष, के अरे कर्पोरेसन, इन्स्टिट्युसन, फन्ड, यो कुराहरू त सेम देखियो कि। अब अलिक डिफ्रेन्ट के छ, त्यो डिफ्रेन्ट हामी खोज्नु पऱ्यो कि। त्यो डिफ्रेन्ट भनेको कुन हो र? भनेको हाम्रो यो पर्पज थ्योरीले चाहिँ के कुरा मान्दैन, के कुरालाई के अरे एक्सेप्ट गर्दैन, के कुरालाई एक्सेप्ट मानवलाई है।
मानव।
भनेको पर्पज थ्योरी मात्रै के कुरालाई होइन, संस्थाहरूलाई होइन, के अरे संस्थान कोषहरूलाई मात्रै इन्क्लुड गरेको छ कि। यो हामी थ्योरी भोलि डिटेलमा पढ्नेछौँ। त्यसपछि अर्को क्वेसन के आएको छ भने 98मा छ, हेर्नुहोस्। त्यसपछि कहाँ छ यहाँ 98 है। A person who has both natural अनि एन्ड लिगल पर्सनालिटी, कसले चाहिँ दुवै है, नेचुरल अनि लिगल पर्सनालिटी दुवै हुन्छ के, दुवै होल्ड गरेको हुन्छ। को ह्युमन बिङले गरेको हुन्छ कि गभर्मेन्टले गरेको हुन्छ कि कर्पोरेसनले गरेको हुन्छ कि ट्रस्टले गरेको हुन्छ। अब यो हामी कमन सेन्स लगाउँदा पनि यो एन्सर हामी दिन सक्छौँ है। होइन, दुवै पर्सनालिटी हामी जस्तो अब लिगल पनि भयो है, अनि नेचुरल भनेको मानवले मात्रै हुन्छ, अनि मानवलाई लिगल पनि हुन्छ हो कि नै। सो हामी पर्सनलाई त एज अ के भन्छौँ, नर्मली ह्युमन बिङ पनि भन्ने गरेछौँ। गाह्रो छ क्वेसन? गाह्रो छ यहाँबाट केही त्यस्तो नबुझ्ने खाले?
छैन।
छैन है, एकदम है। ल अब चाहिँ हामी अगाडि जाउँ। अब दुई चारवटा क्वेसन हेरौँ 10 मिनट, त्यसपछि हामी स्टप गरौँ। एक नम्बरको क्वेसन के छ भने यो बन्द गरौँ है, यो सक्यो यहाँबाट। यति क्वेसन आएको थियो है, तिनवटा। त्यहाँ खासै गाह्रो लाग्यो क्वेसनहरू?
छैन।
छैन है। त्यसपछि एक नम्बर क्वेसन हेरौँ भने the term person is derived from, हामी सुरुमै यो पढाएको यही क्वेसन होइन त माथि एक नम्बरमा आएको question, the term person is derived from the dot which language है। पर्सन भन्ने शब्द चाहिँ कुन ल्याङ्ग्वेजबाट आएको हो, कुन भाषाबाट आएको अरे? यसमा हामी केही कन्फ्युजन ढुक्क तरिका लगाउँछौँ हामी। कुन हो? लेटिन। एक्टिभ हुनुहोस् है, तपाईँहरू कमेन्ट गर्नुहोस्, आए पनि कमेन्ट गर्नुहोस्, नआए पनि कमेन्ट गर्नुहोस्, आए पनि कमेन्ट गर्नुहोस्, अलिक इन्ट्रेस्टिङ बनाउनु पर्छ है। त्यस्तै के अरे त्यस्तै दुई नम्बरको क्वेसन कसले यसो रिड गर्न चाहनुहुन्छ, रिडिङ दिन चाहनुहुन्छ भने दिनुहोस्, नत्र म आफै दिन्छु।
Who defined person as any human being to whom law regards as capable of holding rights and duties.
Okay है, अति सिम्पल भाषामा छ। कसले के भन्छ भने पर्सन हामी केलाई भन्छौँ, जो human being to whom law regards as a capable of holding right and duty चाहिँ जसले चाहिँ अधिकार र कर्तव्य वहन गर्न होइन सक्षम हुन्छ, त्यसलाई हामी के भन्छौँ भने मानव के अरे मानव भन्छौँ, के अरे व्यक्ति भन्छौँ, पर्सन भन्छौँ। यो कुरा चाहिँ कसले भनेको छ? हुन चाहिँ यो टपिकमा के अरे च्याप्टरबाट यो डिफरेन्समा खासै आउँदैन, किनकि डिफरेन्स तपाईँलाई कहाँ पेल्छ भने जुरिस्प्रुडेन्सबाट छँदैछ, त्यही भएर यो टपिकबाट यस्तो क्वेसन आउँदैन। त्यही पनि यसो मेन मेन चाहिँ जानिराखौँ है, इम्पोर्टेन्ट है, जानिराखौँ।
Salmond.
कसले चाहिँ के भन्छ भने, कुन जुरिस्टले के भन्छ भने पर्सन भनेको को हो रे? जो अधिकार र कर्तव्य वहन गर्न सक्षम हुन्छ है, त्यसलाई हामी के भन्छौँ? पर्सन भन्छौँ। यो कुरा कसले भनेको, कुन जुरिस्टले?
Salmond.
Salmon भन्ने जुरिस्टले पढिसक्नु भएको छ। ओके, त्यसपछि अर्को क्वेसन हेरौँ है। त्यसपछि अर्को क्वेसन के छ पढ्नुहोस् एकजना पढ्दा हुन्छ है। हेलो, नपढ्ने ल।
Who defined persons as subjects of rights as well as duties?
Duties है। कसले चाहिँ के डिफाइन गर्छ भने, कसले के परिभाषित गर्छ भने यो पर्सन भनेको एज अ मात्रै के हो भने अनि अधिकारसँगै कर्तव्यलाई होइन के अरे परिभाषित गर्छ के, यति कुरा मात्रै हो के। भनेको पर्सन भनेको right and as well as ड्युटिजलाई पनि के अरे समेटेको हुन्छ। यति यसमा है। यसमा के सम्झिनुहोस् भने राइट एज वेल ड्युटिज, यति सम्झिनु पर्यो है। भनेको यो चाहिँ कसले भनेको?
पढ्नुभयो कि नै अघि डेफिनेसनमा? इफ पढ्नु भएको छैन भने याद राख्नुहोस् है, होल्यान्ड भन्ने जुरिस्टले। त्यसपछि अर्को 4 नम्बरको, 4 नम्बरमा पनि एकदम सिम्पल छ है, अलिअलि सम्झिनुपर्छ। Who said a person is the subject matter or bearer of right? यो अब होइन कुन जुरिस्टले चाहिँ के कुरा गर्छ मात्रै, के को विषय के कुरा गर्छ, राइटको अधिकारको मात्रै कर्तव्य के अरे कुरा गर्छ, अधिकार होइन को कुरा मात्रै गर्छ पर्सनको लागि। कुन जुरिस्टले गर्छ यो भनेको पढ्नुभएको छ अघि? छैन भने साइड दिने है। यहाँबाट यो डेफिनेसनलाई पार्ट खासै आउँदैन है, आयो भने यही तिन चारवटाबाट आउने हो, यो अलिक सम्झिनु होला। त्यसपछि 5 नम्बरको पनि यो चाहिँ इम्पोर्टेन्ट छ, यस्तो क्वेसन आउन सक्छ है, यस्तो सजिलोमा आउन सक्छ। जस्तो यो जान्नै पर्छ यो question. Legal person is known as dot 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 है। कानुनी व्यक्तिलाई चाहिँ हामी अरू के के नामले चिन्छौँ कि लिगल पर्सन होइन यसलाई हामीले के अरे कानुनी व्यक्ति भन्छौँ, उसलाई चाहिँ अरू के के नामले जान्छौँ, यो क्वेसन आउन सक्छ है।
C, both A and B.
एउटा चाहिँ आर्टिफिसियल भन्छौँ है, आर्टिफिसियल पर्सन कृत्रिम व्यक्ति है। अनि अर्को चाहिँ के हो अरे जुरिस्टिक व्यक्ति है, यसलाई पनि कानुनी व्यक्ति नै भन्छ। सो यसको एन्सर हामी के लगाउँछौँ? एउटा अझै केही भन्छ है, एउटा अझै केही भन्छ, त्यो तपाईँहरू काम छ, भोलि म सोध्छु। एउटा अझै होइन खोज्नुहोस् तपाईँहरू, लिगल पर्सन भयो, आर्टिफिसियल भयो, जुरिस्टिक पर्सन भयो, एउटा तपाईँहरू खोज्नुहोस् है, भोलि इफ खोज्नु भएन भने म भन्छु है। त्यसपछि के अरे 6 नम्बर क्वेसन, ए यहाँसम्म कसैले केही छ?
छैन सर,
ओके। त्यसपछि 6 नम्बरको which of the following is not a legal person? तलकोबाट चाहिँ कानुनी व्यक्ति चाहिँ कुन होइन है? अब अघि म्यामले पढाइसक्नुपर्छ यो कुरा है। तलकोबाट चाहिँ कानुनी व्यक्ति चाहिँ कुन होइन? जस्तो इन्सानी, अब यसलाई होइन अर्थ के अरे पागल पनि, पुरै पागल त नभनौँ, जस्तो होइन मेन्टल हेल्थ चाहिँ बिग्रेको हुन्छ त्यसलाई भन्छौँ है। त्यसपछि माइनर्स है, बालक, त्यसपछि स्लेभ है। अनि अब अनि अर्को चाहिँ के अप्सन छ भने अल अफ the above है। यहाँबाट चाहिँ लिगल पर्सन कुन होइन, कुन होइन? किनकि यिनीहरूसँग कुनै होइन लिगल के अरे क्यापेसिटी हुँदैन कि राइट एन्ड ड्युटी चाहिँ वहन गर्ने क्षमता हुँदैन पागलसँग या बालक नबालक हो, खास नबालक हुनुपर्छ है, यो मिस्टेक भएछ। अनि दासहरूसँग पहिला चाहिँ दासलाई दास भन्ने थाहा छ है, त्यहाँ तिनीहरूको केही अधिकार कर्तव्य मतलब कर्तव्य मात्रै गर्थ्यो पुरा होइन, अधिकार भन्ने चिजै थिएन कि। सो यहाँबाट हामी के एन्सर लगाउँछौँ? D number, all of the above, कोही पनि लिगल पर्सन होइन है यहाँबाट। त्यसपछि यो क्वेसन इम्पोर्टेन्ट छ, 7को याद राख्नु है, यो चाहिँ होइन चाहिन्छ नै चाहिन्छ। के अरे legal person are the creation of है, कानुनी व्यक्ति चाहिँ के को सिर्जना हो, कहाँ कसले बनाउँछ, कसले क्रिएट गर्छ के लिगल पर्सनलाई? अब लिगल पर्सन भनेको के हो भन्ने थाहा छ नि तपाईँहरूलाई। लिगल पर्सन भनेको कुनै पनि सङ्घ संस्था, जस्तो यो तपाईँहरू पढिराख्नु भएको छ लिगल अब नेपालमा है, यो पनि एउटा के हो, लिगल पर्सन हो, बुझ्नुभयो नि हो है।
ल।
लिगल पर्सन भनेको केबाट क्रिएट हुन्छ? कानुनद्वारा, के अरे कानुनद्वारा चाहिँ क्रिएट भएको हुन्छ कि बनेको हुन्छ, कुनै प्रक्रिया होइन फ्लो गरेर माथि बन्छ कि। जस्तो हाम्रो लिगल अफ नेपाल चाहिँ यसको आफै उद्देश्य छ है, यसको आफै विधान छ होइन, के कसरी चलाउने, कति पैसा लिने, त्यो त मेन्सन भएको हुँदैन, त्यो त हाम्रो होइन भर पर्छ है। ओके, त्यसपछि 8 number, which of the के अरे which of the following personality has a natural person? लगभग यही क्वेसन माथि थियो कि म के अरे फाइनल एक्जाममा आएको क्वेसन लगभग यही हो है। Which of the following personality has a natural person? Natural पर्सनसँग चाहिँ कुन कुन पर्सनालिटी हुन्छ कि, कुन कुन व्यक्तित्व हुन्छ कि? हामी माथि नै हेरिसक्यौँ, यो नेचुरल पर्सनसँग दुवै हुन्छ, एउटा के हुन्छ नेचुरल त भइ नै हाल्यो, अर्को चाहिँ लिगल पनि हुन्छ है। जस्तो मेन लिगल्ली हेर्दाखेरि अब 18 के अरे वर्ष कटिसकेपछि एउटा लिगल भइहाल्यो, या कुनै जस्तो नेचुरल पर्सन प्रेसिडेन्ट भन्ने को भन्छ, नेचुरल पर्सन त भन्छ नि, त्यसलाई पनि लिगल पर्सन भन्छ है। प्रेसिडेन्ट के अरे प्रेसिडेन्टलाई के भन्छ नेपालीमा? सरी, राष्ट्रपति होइन त। ल, त्यसपछि अर्को क्वेसन पनि हेरौँ है। Which of the following personality has a legal person? कुन के अरे कानुनी व्यक्तिसँग चाहिँ कस्तो पर्सनालिटी हुन्छ, कस्तो होइन? अब कानुनी व्यक्तिसँग चाहिँ नेचुरल पर्सनालिटी हुन्छ त के हुन्छ? खै खै एन्सर दिनुहोस्। लिगल पर्सनसँग चाहिँ कुनै हाम्रो यो कम्पनीसँग चाहिँ यो नेचुरल पर्सनालिटी हुन्छ यसको आफै हुँदैन नि, मात्रै के हुन्छ अरे त्यसको लिगल पर्सनालिटी हुन्छ।
हुँदैन हुँदैन।
सो अघिल्लो साल यो क्वेसन आएको, यो बेसिसमा आएको क्वेसन हो। यो पालि यो यस्तो क्वेसन होइन, लिगल पर्सनबाट आउन सक्छ है, यस्तो एकदम ख्याल गर्नु होला। त्यसपछि 10 नम्बरको question, which of the following is the example of corporate के अरे कर्पोरेसन एग्रिगेट? निम्नमध्ये कुन संस्थागत उदाहरण हो? संस्थाको चाहिँ मेन के अरे इक्जाम्पल के हो? कर्पोरेसन एग्रिगेट भनेको के हो भने बडी अफ के जस्तो कोही कुनै व्यक्तिले या होइन कुनै समूहले एउटा खोल्छ नि, कुनै संस्था खोल्छ नि, त्यसलाई हामी सिम्पल भाषामा कर्पोरेसन एग्रिगेट भन्छौँ है। त्यसमा चाहिँ एकभन्दा बढी मेम्बर पनि हुनसक्छ या एकजना पनि हुनसक्छ है। हो, त्यसलाई चाहिँ हामी के भन्छौँ तलको सबैबाट अप्सनमा एउटा जस्तो लिमिटेड कम्पनी भयो, head of the legal of भयो, प्रेसिडेन्ट भयो, अल अफ the above भयो।
All of the above.
के हुन्छ? हुँदैन नि सर।
ए ए ए ए
के हुन्छ? यो चाहिँ मेन इक्जाम्पल यसको के हो?
ए हुन्छ।
लिमिटेड कम्पनी है। यादै गर्नुहोस् है, कर्पोरेसन या एग्रिगेट आयो भने लिमिटेड कम्पनी आउँछ या बडिज के अरे बडिज अफ यो ऊ आउन सक्छ, यो अर्को अप्सन आउन सक्छ है। यसको चाहिँ के एन्सर हुन्छ? ए है। त्यसपछि
किन सर यसको अलि स्पष्ट पारिदिनुहोस् न।
यसमा चाहिँ कर्पोरेसन एग्रिगेटमा भनेको यो एउटा व्यक्तिले नजनाइकन मात्रै है, यो जस्तो अब अघि नै पढ्नुभयो है, त्यो दुईवटा कुरा कर्पोरेसन एग्रिगेट हुन्छ, एउटा चाहिँ कर्पोरेसन सोल हुन्छ है। कर्पोरेसन सोल भनेको त्यहाँ एकजना मात्रै राज गरेको हुन्छ या एकजना मात्रै चलाउँछ कि। अनि कर्पोरेट के अरे कर्पोरेट एग्रिगेटमा चाहिँ एज अ एकभन्दा बढी पनि हुनसक्छ। जस्तो हाम्रो लिगल भयो भने, लिगल भयो भने म छु होइन, या पुलिस एउटा टिम छ है, यस्तोलाई हामी के भन्छौँ? एउटा मतलब समूह भएकोलाई चाहिँ हामी के भन्छौँ? कर्पोरेसन एग्रिगेट। जस्तो लिमिटेड कम्पनीहरूमा चाहिँ एकजना मात्रै हुँदैन नि त, धेरै मान्छेहरू हुन्छ क्या त्यहाँ चलाउने चाहिँ धेरै के अरे तह हुन्छ, चलाउने मान्छेहरू हुन्छ, सिम्पल है।
त्यसो भए यो कर्पोरेसन सोल हुँदाखेरि के हुन्थ्यो आन्सर सर? यही क्वेसनमा सी हुन्थ्यो, प्रेसिडेन्ट हुन्थ्यो।
अगाडि आउँदैछ, अगाडि आउँछ हो, बन्द गरिसक्यो क्या? सरी है, एक्चुली हामी निस्किनु पर्ने भयो है। आजको क्लास यहीँ सकौँ। यहाँ तल सटर लगाइदिएछ अफिसमै छौँ हामी है। भोलि हामी कन्टिन्यू गर्छौँ 11देखि है। हुन्छ सर, हामी नबुझेको कुरा भोलि लिन्छौँ है।
हुन्छ सर, हुन्छ।
ल, thank you, thank you,
हुन्छ sir, thank you sir, good night sir.
good night.
कस्तो छ कि लक उ नै हुँदैन।